अहिले सम्झिँदा पनि साँच्चै नै रुन मन लाग्छ, किनभने म चाहिँ एउटा स्वार्थी मान्छे रहेछु भन्ने कुरा।
निष्ठुरी मनको म पापीलाई क्षमाको यो गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो।
मिठो निन्द्रा आयो। अनि आउँदाखेरि चाहिँ है अब दर्शनमा चाहिँ अब यस्तो प्रकारको एकजना व्यक्ति जसले चाहिँ सेतो कपडा लगाएको थियो हो, अनि त्यो सेतो कपडा लगाएको व्यक्तिले चाहिँ मलाई यो युवन पार्कको यस्तो माथिल्लोपट्टि त्यहाँ पुरानो पुल थियो, पहिला यस्तो बाटो थिएन, यहाँ गोरेटो बाटो थियो, यहाँ बाँसको घारी थियो। अनि त्यो बाँसको घारीको बाटै बाटो बाटै बाटो ल्याएर ठ्याक्कै यो गेटसम्म छोडिदिएको अनुभव छ मलाई है। दर्शनमा चाहिँ त्यसरी प्रभुले मलाई साँचो प्रकारको मण्डलीमा चाहिँ त्यसरी डोराउनु भयो। अनि अब तपाईँहरूको सामु उभिएर यसरी प्रभुको वचन आज बोलेर अनि यसरी आफ्नो जीवन गवाई आज यसरी सुनाउने योग्यको व्यक्ति म थिइनँ, तर समय छँदै प्रभुले चुन्नुभयो अनि प्रभुले हुर्काउनु भयो, बढाउनु भयो अनि तपाईँहरूको माझमा खडा गर्नुभयो र यसै गरिकन है आज यसरी यो जीवन गवाई भन्ने एउटा मौका पाएँ। त्यसकारण यसमा आज साँच्चै नै प्रभुको दयाले गर्दा अनि मण्डलीको बाबुआमाहरूले गर्दा अनि मण्डलीको दासहरूले गर्दा आजको दिनसम्म है यसरी मैले यसरी प्रभुको दयाले पाइरहेको छु। त्यसकारण प्रभुलाई धन्यवाद होस् प्रभुले गर्नुभएको भलाइको लागि। त्यसर्थ अब म मेरो गवाईलाई अब कहाँबाट सुरु गर्छु भने म बाल्यकालदेखि नै अब आफूले थाहा हुने कुरादेखि हो, आफू जन्मेको कुरादेखि म यो कुरा सुरु गर्छु हो। मेरो नाम चाहिँ हारुण हो। प्रभुमा आएर अनि संसारमा हुँदाखेरि चाहिँ मेरो नाम हरिचन्द्र हो अनि हरिचन्द्र खड्का हो। मेरो थर चाहिँ खड्का हो, बाहुन छेत्रीमा पर्छ। यस कारणले गर्दा हाम्रो घर परिवार चाहिँ एउटा ठुलो घर परिवार हो। अनि ठुलो घर परिवार भए तापनि हामी चाहिँ गरिबी प्रकारको घर परिवारमा जन्म लिएको एउटा व्यक्ति म हुँ। त्यसकारण चाहिँ बुबा मम्मी दाजुभाइ दिदीबहिनीले गर्दा हाम्रो आज यसरी 10 जनाको परिवार हामी थियौँ। अनि हाम्रो गाउँमा जग्गा जमिन पनि धेरै छ अनि थुप्रो छ है। अनि त्यस कारणले गाउँमा चाहिँ जग्गा जमिन धेरै भए तापनि थुप्रो भए तापनि है खाना लाउनको निम्ति चाहिँ कहिले पनि आज पुग्दैन थियो है। जहिले पनि ऋण काटेर है आज खानेकुराको निम्ति किन्न पर्थ्यो, खानेकुरा किन्न पर्थ्यो। जग्गा जमिन पनि टन्नै थियो, जति उब्जनी गर्दा पनि है बारीमा त्यति फल्दैन थियो हो, अनि बारीमा त्यति उब्जनी हुँदैन थियो किनभने आज संसारको मान्छेले भन्थे तेरो बारीमा चाहिँ सह गएछ भनेर भन्थे हो। त्यो कुराहरू छ, धेरै कुराहरू छ त्यस्तो कुरा। त्यस कारणले गर्दा है अनि एउटा गरिबी घरमा जन्मेको व्यक्ति हुँ। अनि त्यस कारणले गर्दा एउटा गरिबी घरमा जन्मेको कारणले गर्दाखेरि मैले है आज धेरै आज क्लाससम्म मैले पढ्न सकिनँ। मैले 5सम्म मात्रै आज शिक्षालाई प्राप्त गर्न सकेँ, किनभने घरमा धेरै समस्या हुन्थ्यो पढ्नको निम्ति है। हाम्रो दाजुभाइ हामी 6 जना हौँ, दिदी एकजना बहिनी एकजनाले गर्दा 8 जना अनि बाबुआमा 2 जनाले 10 जनाको परिवार थियौँ। अनि 10 जनालाई चाहिँ खाना लाउनको निम्ति चाहिँ एकदम कठिन पर्थ्यो है। वर्षमा साँच्ची नै भन्नुपर्दाखेरि जब मानिसले आफ्नो बाली जमिनमा उब्जनी गरेको बाली कटनी गर्छ अनि कटनी गरेको केही समय मात्रै घरमा राख्न पाइन्थ्यो। त्यस्तै लगभग मलाई अहिले यसो हिसाब गर्दाखेरि लाग्छ 1.5-2 महिनाभन्दा घरमा है अन्न चाहिँ पुग्दैन थियो खानको निम्ति है। अनि त्यसरी त्यस्तै गरिबीमा हुर्किँदै बढ्दै हुर्किँदै बढ्दै आएँ। अनि पढ्नको निम्ति पनि है आज अब मभन्दा माथिको दाईहरूले त राम्रो पढ्न सक्नु भएन, पढ्न पाउनु भएन है। कतिले 2 कक्षा पढ्नुभयो, कतिले 1 कक्षा पढ्नुभयो। अनि यसरी नै उहाँहरू चाहिँ यसरी सहरमा काम गर्नको निम्ति चाहिँ सहरतिर आउनुभयो। अनि म पनि पढ्दै गएँ, पढ्दै गएँ। अनि अब पढ्दै जाँदा 2 कक्षा 3 कक्षा गर्दै माथि माथि जाँदै गएँ। अनि फेरि घरमा चाहिँ समस्या, एकदम समस्या आउँथ्यो। घरमा चाहिँ के थियो, आज हाम्रो घरमा चाहिँ एकदम दुष्टताले आज सताउँथ्यो। मम्मी साह्रै बिमारी हुनुहुन्थ्यो जहिले पनि है। मम्मीले चाहिँ दुष्ट आत्माले सताएको सतै सताएको सतै गर्थ्यो। अनि त्यस कारणले गर्दाखेरि घरमा पनि है अशान्ति हुन्थ्यो। अनि घरमा पनि जति आज काम गरे तापनि त्यहाँ कुनै शान्ति सुख भन्ने कुनै कुराहरू थिएन। अनि त्यसकारण अब हामी पढ्न जान्थ्यौँ। अनि पढ्न जाँदाखेरि हामी चाहिँ के गर्थ्यौँ, हप्ताको एक दुईचोटि मात्रै हामी पढ्न स्कुलमा जान्थ्यौँ, किनभने हामी चाहिँ रेगुलर घरमा काम गर्नु पर्थ्यो। अनि हामी हप्ताको एक दुईचोटि स्कुलमा जाँदाखेरि चाहिँ मास्टरले चाहिँ हामीलाई है कानमा समातेर उठबस गर्न लगाउँथ्यो, हातमा लट्ठीले हिर्काउँथ्यो, त किन स्कुल आइनस् भनेर त्यति साह्रो हामीलाई गर्थ्यो। तर आफ्नो घरको चाहिँ धेरै समस्याहरू थियो। अनि त्यस कारणले गर्दा अनि जब हामी घरमा आएर आमा बुबालाई भन्थे, अनि जान पर्दैन स्कुल भन्थे, अनि हप्ताको एक दुईचोटि पठाउनुहुन्थ्यो। अनि हामी हप्ताको एक दुईचोटि घरबाट चाहिँ खुसी भएर जान्थ्यौँ स्कुल जानु भनेर, तर हामी स्कुल जाँदैनथ्यौँ, किनभने मास्टरले हामीलाई पिट्थ्यो हो, गाली गर्थ्यो। अनि हामी चाहिँ त्यो दिनभरि हप्ताको दुई दिन दिनभरि चाहिँ हामी जङ्गल जङ्गल हिँड्थ्यौँ है, जङ्गल जङ्गल हामी ग्रुप बनेर घुम्थ्यौँ। यसरी नै हाम्रो बाल्यकालहरू चाहिँ त्यसरी नै बिते। अनि त्यस कारणले गर्दा अनि पछि फेरि अनि समयअनुसार अनि फेरि 5 कक्षा म पास भएँ। अनि 5 किताब लिनु भनेर अनि पढ्नको निम्ति चाहिँ अब त्यतिखेर चाहिँ स्कुलमा आज 5 कक्षासम्म चाहिँ है सरकारले नै फ्री प्रकारको किताबहरू दिन्थ्यो पढ्नको निम्ति। 5बाट पास भइसके 6 कक्षामा जानको निम्ति चाहिँ आफूले नै किताबहरू किन्न पर्थ्यो। अनि त्यस कारण चाहिँ किताब किन्ने पैसा नभएको कारणले गर्दा अनि यसरी चाहिँ म काठमाडौँ आउनु पर्यो। अनि दाइले पनि भन्नुभयो त काठमाडौँ आइज, केही समय काम गरेर यसरी चाहिँ किताब किन्नु भनेर दाइले भन्नुभयो। अनि मैले नै ओके गरेँ। अनि काठमाडौँ आएँ अनि किताब किन्नको लागि भनेर अनि कामहरू गरेँ। अनि काम चाहिँ मेरो होटेलमा काम थियो। अनि होटेलमा काम गर्थेँ। अनि त्यतिखेर चाहिँ मैले बौद्ध पिपल बोट भन्थ्यो। अनि त्यो बौद्ध पिपल बोट भन्ने ठाउँमा एउटा रेस्टुरेन्ट थियो। अनि त्यो रेस्टुरेन्टमा चाहिँ मैले भाँडा माझ्ने काम सुरु गरेँ। अनि त्यतिखेर मेरो स्यालेरी चाहिँ जम्मा 1200 मात्रै हुन्थ्यो महिनाको। अनि त्यो पैसा जोगाउँदै राखेँ। अनि म त्यस्तै साउन, असार साउन महिनातिरै म काठमाडौँ आएको थिएँ। दसैँको टाइममा घर जानको निम्ति 2 महिना बाँकी भनेपछि त्यस्तै साउनतिरै म काठमाडौँ आएको थिएँ। अनि साउन भदौ असोज लगभग मैले 2 महिना फुल काम गरेको फुल तलब 2400 तलब दिएको थियो। अनि त्यो तलब लिएर म घर गएँ अनि किताब किन्नको लागि भनेर। तर घरको समस्याले गर्दाखेरि मैले पढ्ने आँट गरिनँ। अनि घरको समस्याले गर्दाखेरि मैले है अब त्यो किताब किन्ने सोच विचारलाई पनि बदल गरेँ। अनि घरको त्यो सानो पैसा भए तापनि ऋण तिर्नुहुन्छ भनेर मम्मीले दिई छोडिदिएँ। अनि फेरि म त्यसरी 2400मा 500 चाहिँ आफूले राखेर है यसरी चाहिँ 1900 रुपियाँ चाहिँ मम्मीलाई दिएँ। अनि मम्मीले त्यो घर खर्च चलाउनु भयो होला सायद। अनि त्यसै गरी अनि है फेरि म काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि अब मेरो पढाइ चाहिँ के भयो, त्यही 5 कक्षामा मात्रै सीमित भएर गयो है। अनि त्यसरी म होटेलमा काम गर्दै गएँ। होटेलमा काम गर्दै गइसकेपछि समयअनुसार है अनि त्यसमा प्रमोसन पनि हुँदै गयो। प्रमोसन भइसकेपछि यसरी चाहिँ तलबहरू पनि बढाउँदै गयो, पदहरू पनि बढ्दै गयो। अनि मैले त्यही ठाउँ मात्रै 4 वर्ष काम गरेँ। अनि त्यसपछि मैले आफ्नो काम गर्ने ठाउँलाई छोडेर फेरि यहाँ जमलमा यसरी चाहिँ यहाँ जमलमा एउटा मोमो पसल रहेछ। अनि त्यो मोमो पसलमा काम गरेँ। अनि त्यहाँ पनि मैले 2 वर्ष जस्तो चान्चुन काम गरेँ। त्यहाँ पनि छोडेर फेरि अन्य ठाउँ धेरै ठाउँ मैले काम गरेँ है। अनि काम गर्दै जाँदा काम गर्दै जाँदा यसरी काम गर्दै जाँदाखेरि कतिहरू पैसाहरू कमाइयो। अनि पैसाहरू कमाइसकेपछि घरको ऋणहरू अलिअलि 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 गर्दै घरको ऋणहरू चुक्ता हुँदै गयो। अनि घरको समस्या पनि सिद्धिँदै गयो। अनि अब भाइ र बहिनीहरू पढाउनु पर्ने थियो। भाइ र बहिनीहरूलाई पनि हामी दाजुभाइहरू हामी यहाँ 3जना थियौँ, दाइजू 2जना, म 1जना, हामी 3जना काठमाडौँमा, अरू सबै गाउँमा हुनुहुन्थ्यो। अनि गाउँमा पढ्ने भाइहरूलाई चाहिँ हामी 3जना मिलेर घर खर्चसहित हामीले चाहिँ भाइहरूलाई चाहिँ यसरी मभन्दा हामीभन्दा अलि माथि माथि लेभलमा हामीले पढाउन सक्यौँ। यसरी चाहिँ है हाम्रो मिहिनेतद्वारा हाम्रो कमाइद्वारा उहाँहरूले पढ्न पाए अनि उहाँहरूले घर खर्चहरूको ऋणहरू तिर्न सके। यसरी चाहिँ हाम्रो गरिबी चाहिँ हटेर गयो है। अनि जब गरिबी हटेर गयो अनि घरको समस्या पनि सिद्धिएर गयो। अनि मेरो जीवनमा एकदम प्रकारको एउटा नराम्रो प्रकारको बानी बस्न थाल्यो। अनि त्यो बानी चाहिँ भयो कुलतमा म फस्न थालेँ हो।
त्यहाँपछि चाहिँ अब मैले खान नहुने चिजहरू खान थालेँ है, हिँड्न नहुनेहरू बाटोमा म हिँड्न थालेँ। अनि यसरी चाहिँ हप्ताभरि के अरे महिनाभरि काम गर्थेँ। अनि काम गरेको ठाउँमा पनि आज उल्टै मैले पैसा तिर्नु पर्थ्यो। त्यसरी साथीहरू लग्थे अनि त्यही होटलमा म अशुद्ध चिजहरू खान्थेँ है, अनि त्यही होटलमा म काम गर्थेँ। यसरी चाहिँ महिनाभरि पाउने स्यालेरी चाहिँ त्यही साउकोमा हुन्थ्यो, उल्टै मैले कहिलेकाहीँ पैसा पनि तिर्नु पर्थ्यो है। यसरी चाहिँ म आफ्नो घरको सम्पूर्ण कुराहरूलाई अनि आफ्नो ऋणहरूलाई चुक्ता गरिसकेपछि मेरो जीवनमा चाहिँ अनौठो प्रकारले चाहिँ के भयो, परिवर्तन भयो। त्यस कारण चाहिँ म कुलतमा फस्न थालेँ। त्यस कारण जति कमाएको पैसा हुन्छ है, जति कमाएको पैसा चाहिँ के भयो, अब त्यो सिद्धिँदै गयो। अनि सिद्धिँदै गइसकेपछि फेरि घरमा त्यस्तै है समस्याहरू हुन थाल्यो। अनि फेरि घरमा पठायो। अनि एकतिर आफ्नो जीवन पनि के भयो, बर्बाद हुँदै गयो है। अनि त्यसरी गर्दै जाँदा गर्दै जाँदा है अनि काठमाडौँ आएको पनि 7 वर्ष भएछ है, 7 वर्ष भएछ। अनि 7 वर्षसम्म मैले घरको ऋणहरू त तिरिसकेँ हामी 3 दाजुभाइ मिलेर। अनि फेरि अब त्यसपछि चाहिँ मैले घरमा पैसा दिन छोडेँ। अनि त्यो आफूले कमाएको कुराहरू है, आफूले जमाएको कुराहरू आफै खर्च गर्न थालेँ, आफै यसरी चाहिँ उडाउन थालेँ। एउटा उडाउ पुत्रले आफ्नो सारा सम्पत्ति बेचेर जसरी एउटा रुपियाँ पैसा उडाउँछ, सो प्रकारको आज त्यो रुपियाँ पैसा मेरो जीवनमा पनि त्यसरी नै उड्न थाल्यो। अनि त्यसकारण चाहिँ समय बित्दै गए। अनि यसरी चाहिँ समय बित्दै गइसकेपछि म फेरि अब त्यो होटलमा चेन्ज गरेर त्यही मोमो पसल जमलमा काम गर्न गएँ। अनि काम गर्न जाँदाखेरि चाहिँ अनि त्यहाँ एउटा अनौठो प्रकारको घटना घट्यो। अनि त्यो घटनामा चाहिँ है साँच्चै नै प्रभुको दया अनि प्रभुको अनुग्रहले फेरि मैले त्यहाँ बाँच्ने मौका पाएँ है। त्यो त म संसारमा थिएँ, शरीरमा थिएँ तापनि है मैले प्रभुलाई विश्वास गरेको थिइनँ, प्रभुले पाएको पनि थिइनँ। अनि त्यो समयमा चाहिँ है अनि मेरो दाइले चाहिँ कोठामा एउटा प्रभुको एउटा ट्र्याक्स ल्याएर राखेको रहेछ। अनि त्यो चाहिँ एउटा जिउँदो गोरेटो भन्थ्यो, पहिला पहिला त्यस्तो ट्र्याकहरू बाँडिरहन्थ्यो हो, बाटो बाटोमा त्यस्तो ट्र्याकहरू प्रभुको लोकहरूले बाँडिरहनुहुन्थ्यो। अनि त्यो ट्र्याक चाहिँ दाइले कोठामा ल्याएर खाटको मुनि त्यो सिरानी मुनि ल्याएर राखेको रहेछ। अनि त्यसमा चाहिँ एउटा जिउँदो गोरेटो भनेर लेखेको रहेछ। अनि मैले चाहिँ अब सुन्थेँ यो चाहिँ इसाई धर्मको कागज हो, इसाई धर्मको कागज हामीले पढ्न हुँदैन, यो पढ्यो भने मान्छे बौलाउँछ भनेर भन्थे है। अनि त्यसो होला नि त भनेर मैले त्यो ट्र्याकले च्यातेर फ्यालिदिएँ अनि फ्यालिदिइसकेपछि अनि म फेरि काममा आएँ। त्यतिखेर म यो पर यहाँ यहीँ पर बस्थेँ, यो बुद्धनगर अनुपनगर भन्थे, यो तल्लोपट्टि साइडमा म बस्थेँ। अनि त्यहाँनिर मेरो रुम थियो। अनि त्यहाँनिर म बस्दाखेरि यहाँ काम त्यहाँबाट चाहिँ जमलमा जानु पर्थ्यो है। अनि मैले त्यो ट्र्याकले च्यातेँ। अनि ट्र्याकले च्यातिसकेपछि हो अनि म त्यो दिन काममा गएँ। अनि त्यो दिनभरि काम गरेँ। अनि लगभग त्यस्तै 4-5 बजेको थियो होला है। अनि काम गरेर अब खाजाहरू खाइयो। खाजाहरू खाइसकेपछि यसरी चाहिँ अब त्यो स्टोरबाट ग्यासहरू निकाल्न पर्थ्यो। अनि मेरो काम चाहिँ त्यो दिन चाहिँ ग्यास निकाल्ने काम परेको थियो है। अब ग्यास चाहिँ यति चाङ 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 लगाएर एक तलाभन्दा माथि माथि उरुम उरुम चाहिँ ग्यास त्यहाँ 200 सिलिन्डर 300 सिलिन्डरहरू ग्यास थियो। अनि त्यो निकाल्दाखेरि चाहिँ मैले पल्लोपट्टि छेउबाट निकालेको छु, ओल्लो छेउबाट निकाल्दै जानुपर्ने होइन। म चाहिँ बिचबिचमा छिरेर गएर पल्लोपट्टि छेउबाट निकालेर काँधमा लिएर आएँ है। काँधमा लिएर आउँदाखेरि चाहिँ वल्लोपट्टि छेउको चाहिँ 4 तला कि 5 तला त्यो खापेर राखेको रहेछ। अनि त्यो बोकिरहेको पछाडिको सिलिन्डरले चाहिँ त्यो उसलाई त्यो माथि राखिरहेको सिलिन्डरलाई चाहिँ पछाडिबाट टच गरेछ। अनि त्यो हल्लियो। हल्लिसकेपछि त्यो सिलिन्डर चाहिँ चारवटै तलबाट त्यो फेदैबाट लड्यो कि। अनि लडिसकेपछि चाहिँ त्यो पछाडिको सिलिन्डरको माथिल्लो बिडको भागले चाहिँ मेरो यहाँनिर भेट्यो। अनि अगाडिपट्टिको बोकिरहेको सिलिन्डरले चाहिँ यहाँनिर भेट्यो कि हो। अनि त्यतिखेर चाहिँ मेरो मुखबाट चाहिँ प्रभु भन्ने एउटा शब्द आएको थियो। अनि त्यो शब्द अहिले म कहिले पनि बिर्सिँदैन, किनभने त्यो चाहिँ परमेश्वरले नै मलाई दिनुभएको एउटा शब्द थियो है। मैले प्रभु भनेर जब मैले त्यो कुरा, जब मेरो टाउको माथि त्यो सिलिन्डर खस्यो है, अनि मैले प्रभु भनेर मैले पुकार्दाखेरि है साँच्चै नै म त्यो ठुलो दुर्घटनाबाट म बचेँ है। यहाँ 4 टाका, यहाँ कति 4-5 टाका कति लगाएको छ है, तापनि मेरो कुनै प्रकारको त्यस्तो ठुलो समस्या भएन। म आधी घन्टा जति बेहोस भएँ है, भएछु। म त एकैचोटि त्यहाँबाट त्यो प्रभु भनेको चाहिँ थाहा छ, ग्यासको सिलिन्डर काँधमा आएर चाहिँ भुइँमा लडेको चाहिँ थाहा छ। अनि एकैचोटि साथीहरूले उता वीर हस्पिटलमा पुऱ्याएको रहेछ, अनि त हस्पिटलमा होस आएको थियो है। अनि त्यसरी प्रभुले हरेक घटनाबाट त्यतिखेरैदेखि मलाई बचाउनु भएको रहेछ। अनि त्यसरी फेरि अब त्यो समयपछि अनि एक हप्ता जति रेस्ट गरेँ। एक हप्ता रेस्ट गरिसकेपछि घाउहरूलाई ड्रेसिङ गर्न जानु पऱ्यो। ड्रेसिङहरू गरेँ, पछि टाकाहरू काटेर घाउहरू निको भयो। अनि निको भएर केही समय मैले अब त्यहाँ काम गरेँ। अनि काम गरेर त्यहाँबाट फेरि काम छोडेँ मैले है। अनि काम छोडेर फेरि यहाँ यो कम्मल पोखरीमा सिटी सेन्टर भन्ने एउटा ठुलो एउटा बिल्डिङ छ, अनि त्यसको 4 तलामा म काम गर्न पुग्छु। त्यहाँ पनि एउटा मोमो पसल हुन्छ, अनि त्यो मोमो पसलमा म के गर्छु, त्यहाँ पनि काम गरिरहेको हुन्छु है। अनि त्यस कारणले गर्दा त्यहाँ काम गर्दै जाँदा, काम गर्दै जाँदा त्यहाँ पनि थुप्रो समयमा काम गर्छु। अनि काम गरिसकेपछि अब त्यहाँ पनि काम गर्ने इच्छा है त हुन्छ, तर त्यहाँको साउ चाहिँ अलिकति यसरी ट्याममा नआउने, ट्याममा स्यालेरीहरू नदिने भएको कारणले गर्दा चाहिँ त्यो ठाउँबाट मैले काम छोड्नुपर्छ। अनि काम छोडेर गइसकेपछि चाहिँ यसरी म एकैचोटि त्यहाँबाट यो उसमा गोर्खुमा काम गर्न पुग्छु। अनि गोर्खुमा काम गरिसकेपछि चाहिँ प्रभुको दया अनि प्रभुको अनुग्रह चाहिँ म माथि प्रकट त्यहाँ हुन्छ है। त्यसरी चाहिँ मैले काम गर्दै जाँदाखेरि है त्यसरी चाहिँ गोर्खुमा पुग्छु। अनि गोर्खुमा गइसकेपछि मैले त्यहाँ प्रभुले पाउँछु है। त्यस कारणले गर्दा प्रभुले नपाउँदाको जीवन चाहिँ मेरो अगाडिका यिनै हो। बाल्यकालमा आज गरिबी दुखी घरानामा हुर्के बढेँ है। 5 कक्षासम्म भए पनि मेरो बुबा मम्मीले मलाई पढाउन सक्नुभयो, त्यसमा एकदम धन्यवादी पनि छु है। त्यस कारण चाहिँ कति कुरा होटेलमा काम गर्दै जाँदाखेरि कति कुराहरू चाहिँ सिकिँदो रहेछ पढाइमा पनि है। अनि कति कुराहरू चाहिँ है अब नजानेको कुराहरू पनि छ, तर प्रभुले नै सबै कुरा एक दिन त्यो पुरा नै गर्नुहुन्छ। त्यस कारणले गर्दा अनि यसरी बाल्यकालमा हुर्किँदै बढ्दै दुखी घरानामा हुर्किँदै बढ्दै आफ्नो मेहनतहरूले आफ्नो कामहरूले घरको सम्पूर्ण भारहरूलाई पन्छाउँदै गएँ है। अनि पन्छाउँदै गइसकेपछि सबै कुरा आज सिद्धिसकेपछि अनि लास्टमा चाहिँ मेरो के भयो, आफ्नै जीवनलाई चाहिँ म आफूले हानि गर्न थालेँ। अनि आफूले आफूलाई नै है एउटा अशुद्ध कुराहरूद्वारा आज यसरी चाहिँ म आफूले आफूलाई मत्याउन थालेँ। अनि त्यस कारणले चाहिँ अनि होटलमा काम गर्थेँ। अनि मैले अघि भनिहालेँ है, काम गर्दै जाँदा महिनामा तलब आउनुपर्ने ठाउँ चाहिँ उल्टै तलब दिन पर्थ्यो, उल्टै पैसा मैले दिन पर्थ्यो। त्यस्तो प्रकारको जीवन पनि मेरो जीवनमा आयो है। अनि त्यसरी जाँदै गर्दा जाँदै गर्दा गोर्खुमा पुगेँ। अनि गोर्खुमा पुगिसकेपछि त्यहाँ चाहिँ एउटा तन्दुरी कुकमा भ्याकेन्सी खाली रहेछ। अनि मैले चाहिँ तन्दुरी कुक पनि सिकेको थिएँ। अनि यो फास्टफुड लाइनको सबै कुराहरू मलाई आउँछ, किनभने मैले अस्ति हिसाब गर्दै जाँदा मैले होटल लाइनमा चाहिँ सबै कुराहरू जोडेर 9 वर्ष होटल लाइनमा काम गरेको रहेछु। अनि होटल लाइनमा काम गर्दाखेरि धेरै कुराहरू चाहिँ मैले अनुभव गर्न सकेँ हैन। मसँग क्लासिक होटलमा पनि म गएँ, क्लासिक होटलमा 6 महिना काम गरेँ, त्यहाँ चिनेको दाइ हुनुहुन्थ्यो, सबै कुराहरू सिकाउनु भयो। अनि क्लासिक होटलको पनि मसँग सर्टिफिकेट छ। यसरी चाहिँ काम गर्दै जाँदाखेरि अनि म गोर्खुमा पुगेँ। अनि त्यहाँ तन्दुरी कुकमा भ्याकेन्सी खाली थियो। अनि त्यहाँ गइसकेपछि अब त्यहाँ तन्दुरी कुकमा चाहिँ अब म काम गर्नुपर्ने भयो है। अनि तन्दुरी कुकमा काम सिलेक्ट भयो। अनि गइसकेपछि मेरो कामको गति बढ्दै गयो। अनि बढ्दै गइसकेपछि अब त्यहाँ समय बित्दै गयो, केही महिना केही दिनहरू बित्दै गयो। अनि त्यहाँ चाहिँ एकजना दाजुलाई मैले भेटेँ। उहाँ चाहिँ सन्तोष श्रेष्ठ हुनुहुन्थ्यो। हाम्रो दाजु नमराज सबैले चिन्नुहुन्छ, उहाँको काइँलो भाइ रहेछ है। उहाँलाई मैले त्यहाँ भेटेँ। उहाँ चाहिँ विश्वासी हुनुहुँदो रहेछ, उहाँले चाहिँ प्रभुले पाउनुभएको रहेछ है। अनि प्रभुले पाइसकेपछि उहाँ धेरै आनन्दित खुसी हुनुहुँदो रहेछ। उहाँ एकदम हँसिलो हुनुहुन्थ्यो र हुनुहुन्छ पनि अहिले पनि है। उहाँ एकदम बोल्नमा पनि अलिक ट्यालेन्ट नै हुनुहुन्छ, अनि अलिकति बोल्नु पनि हुन्छ। यसरी चाहिँ उहाँ अलिक हँसिलो देख्दा पनि उहाँको फेसबाटै चिनिन्छ, उहाँ चाहिँ हँसिलो प्रकारको हुनुहुन्छ भनेर देखिहालिन्छ। अनि त्यो समयमा म काम गर्दै गएँ, होटलमा काम गर्दै गएँ। अनि काम गर्दै जाँदाखेरि चाहिँ अब त्यहाँ अनि त्यो दाजुले चाहिँ प्रभुको विषयमा सुनाउनुहुन्थ्यो, तर मलाई चाहिँ होइन, अरू अरूले सुनाउनुहुन्थ्यो हो, अरू अरूले सुनाउनुहुन्थ्यो। त्यसकारण चाहिँ त्यहाँ एकजना हेल्पर भाइ थियो। अनि त्यो हेल्पर भाइलाई चाहिँ त्यो दाजुले जहिले पनि प्रभुको कुराहरू गरे गरे हुन्थ्यो। अनि उनीहरू दुईजनाको चाहिँ डिस्कस पर्थ्यो। त्यस भए तपाईँ सुतेर मात्रै बस्नुहोस्, प्रभुले खाना दिनुहुन्छ भन्नुहुन्थ्यो। अनि दाजुले चाहिँ हुन्छ हात खुट्टा केलाई बनाएको, खानालाई बनाएको, काम गर्नलाई बनाएको होइन भनेर चाहिँ सन्तोष दाजुले त्यो भाइले भन्नुहुन्थ्यो है।
अनि त्यसरी उहाँहरूको रिसेस परिरहन्थ्यो, उहाँहरू है एकदम जिस्किरहनुहुन्थ्यो अनि प्रभुको विषयमा नि सुनाइरहनुहुन्थ्यो। तर दाजुले मलाई चाहिँ कहिले पनि त्यो ठाउँमा सुनाउनु भएन है, प्रभुको विषयमा सुनाउनु भएन, किनभने प्रभुको इच्छा त्यस्तै थियो होला अनि प्रभुको योजना पनि त्यस्तै थियो। त्यस कारणले गर्दाखेरि है अनि एक दिन चाहिँ अब के भयो, एक दिन चाहिँ हाम्रो यसरी ब्रेकको टाइम भयो। अनि त्यो ब्रेकको टाइम चाहिँ हामीले अगाडि नै सल्लाह गरेको थियो। अब त्यो दाजुको पनि एउटा साइकल थियो, मेरो पनि एउटा साइकल थियो। हामी चाहिँ अब भोलि ब्रेक हुन्छ, हामी चाहिँ चौबार घुम्न जानुपर्छ, चौबार घुम्न जानुपर्छ भनेर चाहिँ हामी चौबार घुम्नको निम्ति चाहिँ तयारी पोजिसनमा बसेको थियौँ। अनि त्यो चौबार चाहिँ त्यहाँबाट अलिक नजिकै पर्थ्यो है। अब हामी चाहिँ भोलि चौबार घुम्न जाने, चौबार चाहिँ त्यतिखेर चाहिँ अब त्यो फिल्महरू सुटिङहरू गरेको देखिन्छ भनेर चाहिँ हामी एकदम रमाउँथ्यौँ कि संसारमा हुँदा। त्यस कारणले गर्दाखेरि त्यो सुटिङ हेर्न भए पनि जानुपर्छ है दाजु भनेर म भन्थेँ। अनि हुन्छ हुन्छ जाने, तपाईँको पनि साइकल छ मेरो पनि साइकल छ भनेर हामी दुईजना सल्लाह गरेको थियौँ। अनि भोलिको दिन आयो। अनि भोलिको दिन आइसकेपछि ब्रेक टाइम हुन लाग्यो। अनि हामीले जब खाना खायौँ, खाना खाइसकेपछि 11 बजेदेखि हाम्रो 1 बजेसम्म 2 घन्टा यसरी चाहिँ ब्रेक टाइम थियो। दाजुको 2 घन्टा, मेरो 2 घन्टा ठ्याक्कै। उहाँ चाहिँ किचन कुक हुनुहुन्थ्यो, म चाहिँ तन्दुरी कुक थिएँ। उहाँलाई 1 घन्टा के 2 घन्टा, मलाई 2 घन्टा ब्रेक थियो। अनि ब्रेकमा चाहिँ अब हामीले के गर्यौँ, चौबार घुम्ने प्लान हामीले हिजै गरेको थियौँ। अनि खानाहरू खायौँ। खाना खाने साथै अब दाजु पनि स्टोर रुममा छिर्नु भयो, म पनि स्टोर रुममा छिरेँ कि अब त्यो सामानहरू राख्ने ठाउँमा। अनि दाजु चाहिँ अनि कानमा हेडफोन हालेर अनि त्यो प्रभुको गानाहरू सुनिरहनु भएको रहेछ, भजनहरू सुनिरहनु भएको रहेछ। अनि उहाँ चाहिँ निदाउनु भएछ। अनि मैले सोधेँ, चौबार जाने होइन दाजु? अनि चौबार जाने भनेको थिएँ हिजो भनेर सल्लाह गरेँ। होइन पासा, नजाउँ होला आज भनेर भन्नुभयो। ल ठिकै छ नि त, हामी भर्खर खाना खाएको छ, अब अल्छी लागेको छ, काम गरेर थाकेको छ, हामी सुतौँ भने। अनि उहाँ पनि त्यहीँ सुत्नुभयो, म पनि त्यही साइडमा ढल्केँ। अनि केही समय निदाएछु। अनि कसो कसो गरी मलाई अशान्ति अशान्ति भयो। अनि त्यसपछि निन्द्रा पनि लागेन है, निन्द्रा पनि लागेन। अनि अशान्ति भयो। अनि दाजुले चाहिँ कानमा हेडफोन लगाएर सुतिरहनु त्यो उहाँ सुत्नु नै भयो है। अनि मलाई एक मोडमा यस्तो प्रकारको मेरो जीवनमा पहिलोचोटि नै त्यस्तो प्रकारको एउटा फिलिङ आयो, जुन कुराले चाहिँ एउटा शान्तिको अनुभव जस्तो चाहिँ है मेरो जीवनमा आयो कि। अनि त्यसरी चाहिँ मैले झस्स म त्यो ननिदाए तापनि है झस्स म बिउजेँ। अनि बिउजेर अनि जुरुक्क उठेँ अनि वरिपरि हेरेँ। अनि फेरि अनि मैले दाजुलाई सोधेँ, हामी चौबार घुम्न जानुपर्ने थियो गएनौँ भने। अनि मनमनमा त्यस्तो भयो। अनि फेरि अनि त्यसपछि दाजुले मोबाइलबाट हेडफोन झिक्नुभयो। अनि त्यो हेडफोन झिक्दाखेरि त्यहाँ प्रभुको गीत एउटा है, प्रभुको भजन हाम्रो यो सियोनको गानामा छ, आनन्दसहित यसरी चाहिँ है स्तुति गाउँछु भन्ने त्यो भजन, जुन भजन चाहिँ है उहाँको मोबाइलबाट बज्यो कि। अनि बज्दाखेरि चाहिँ अनि मलाई ठ्याक्कै अनि त्यो कुरा मेरो हृदयमा आयो, यो प्रभु भनेको को रहेछ, प्रभु भनेको के रहेछ, दाजुले चाहिँ खालि सोधेको छ, अरूले भनेको भने हुनुहुन्छ, मलाई चाहिँ कहिले पनि सुनाउनु भएन भनेर मैले उल्टै उहाँलाई प्रश्न गरेँ कि दाजु दाजु तपाईँले प्रभु प्रभु भन्नुहुन्छ, अरूले चाहिँ प्रभुको विषयमा सुनाउनुहुन्छ, त्यो प्रभु भनेको कस्तो हो, मलाई पनि सुनाउनुहोस् भनेर मैले त्यतिखेर भनेँ क्या फ्याट्टै लाएर है। त्यो चाहिँ एउटा प्रभुले दिनुभएको समय रहेछ, अनि प्रभुले एउटा चुन्नुभएको समय त्यस घडी रहेछ। अनि प्रभु आफैले नै यो कुरा मेरो जीवनमा प्रश्न गर्नुभयो है। अनि त्यसपछि मैले दाजुलाई सोधेँ, अनि उहाँले जुरुक्क उठेर हो नि पासा, प्रभु भनेको त हाम्रो प्रभु नै हुनुहुन्छ, उहाँले त मरेपछि स्वर्ग लानुहुन्छ, हाम्रो पाप क्षमा गर्नुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि त्यसो भए कसरी स्वर्ग जान पाइन्छ, कसरी पाप क्षमा हुन्छ भनेर है मैले उहाँलाई सोधेँ। अहिले चुप चुप भन्नुभयो दाजुले, बिस्तारै बोल्नु भन्नुभयो। हुन्छ त्यसो भए मलाई भन्नुहोस् न त के के गर्नुपर्छ, म त स्वर्ग जानुपर्छ, म त स्वर्ग जाने नै हो, जसरी के के गर्नुपर्छ स्वर्ग जान भनेर मैले सोधेँ दाजुलाई है। अनि त्यसपछि उहाँले भन्नुभयो अहिले समय छैन हामीसँग, यति मात्रै गर्नुपर्छ, तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, विश्वास गरिसकेपछि तपाईँको पाप क्षमा हुन्छ, अनि तपाईँको पाप क्षमा भइसकेपछि तपाईँ स्वर्ग जानुहुन्छ भनेर उहाँले डाइरेक्ट भन्नुभयो। त्यसो म अहिले विश्वास गर्छु भनेर भन्नुभयो। अनि विश्वास त गर्नुहुन्छ पासा, फेरि केही वचनहरू तपाईँले पढ्नुपर्छ भने हुन्छ, के वचन पढ्ने भन्नुभयो। त्यसो बाइबल अहिले यहाँ छैन, मैले झोलामा राखेको छु, हामी कोठामा तपाईँको कोठामा जान मिल्छ भने जाउँ भनेर, जान मिल्छ भने भरे जाउँ, अनि म तपाईँले त्यहाँ बुझाउँछु भनेर चाहिँ उहाँले भन्नुभयो है। अनि अनि हामीले त्यो दिन काम सिद्धायौँ। अनि मलाई चाहिँ एकदम खुसी, अनि मन पनि अलिकति चुलबुल भयो, चञ्चल भयो। त्यस कारण चाहिँ हो यो स्वर्ग जाने बाटो कस्तो रहेछ, स्वर्ग चाहिँ कसरी जाने रहेछ, प्रभुलाई विश्वास गऱ्यो भने पाप क्षमा हुन्छ अरे, स्वर्ग जान पाइन्छ अरे, म पनि पाउन पाए हुन्थ्यो, म पनि स्वर्ग जान पाए हुन्थ्यो भन्ने मेरो है जीवनमा त्यो कुराले चाहिँ त्यो दिनभरि यतिर रोटी हालिरहेको छु, एकपल्ट मनमा चाहिँ त्यो कुराहरू के भइरहेछ, एकदम त्यही कुराको याद आइरहेछ है। अनि नभन्दै समय आयो, अनि बेलुका भयो। अनि बेलुकाको 9 बजे हाम्रो काम ठ्याक्कै बन्द भयो। अनि काम बन्द भइसकेपछि हामी दुईजना अब के गर्यौँ, साइकलमा खुरुङ रुङ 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 त्यहाँबाट हामी यहाँबाट सातो बाटो के सरी ग्वार्कोबाट हुँदै यता बालकुमारी हुँदै यो माथि कोटेश्वर हाइट निस्किँदै यो माथि हाई रोड आउँदै यसरी तल यहाँ बहरमलमा झऱ्यौँ। अनि यहाँ आइसकेपछि कोठामा ठ्याक्कै आइपुगेँ। अनि कोठामा मैले सट्ट चाबी खोलेँ। अनि चाबी खोल्दाखेरि चाहिँ दाजुभित्र जान डराउनु भयो है। दाजु किन डराउनु भयो भने मेरो रुममा चाहिँ साँच्चै नै म संसारमा हुँदा पनि आज हाम्रो घरमा चाहिँ धेरै आज देवी देउता भएको कारणले गर्दा हो, हाम्रो घरमा चाहिँ अब हामी छेत्री बाहुनको चाहिँ कुलवायु भन्ने हुन्छ। अनि अर्को धेरै प्रकारको दुष्ट आत्माहरू पनि हाम्रो बाजे बज्यैले पाल्ने गरेको कारणले गर्दा पनि है, त्यसको नमुना चाहिँ ल्याएर मैले कोठामा राखेको थिएँ है। किनभने मलाई अशान्ति हुन्थ्यो अनि कोठामा डर लाग्थ्यो। अनि जब मैले डर लाग्दाखेरि अनि त्यो मूर्तिलाई चाहिँ मैले धुप बालिसकेपछि मनमा अलिकति शान्ति भएको जस्तो हुन्थ्यो हो। तर मनमा चाहिँ भित्रभित्र भित्रभित्र नआउँछ कि नछोप्छ कि हो, नखाइ पो हाल्ने हो कि है, त्यस्तो प्रकारको डर मेरो जीवनमा भइरहन्थ्यो हो। एकतिर धुप सल्केर गइरहेको हुन्थ्यो, एकतिर चाहिँ त्यस्तो प्रकारको अनुहार आउँथ्यो, के अरे याद आउँथ्यो। अनि त्यो धुपको त्यो जुन धुप बाल्दाखेरि धुवाँ उडेर आउँछ नि, अनि त्यो धुवाँ उडेको आउँदा स्वाट्ट यताबाट जान्थ्यो, म चाहिँ खङ्ग्र्याङ्ग तर्सिन्थेँ कि। त्यस्तो प्रकारको डरको जीवन थियो। घरमा है देवी देउता पाले तापनि, कोठामा देवी देउता राखे तापनि एउटा त्यस्तो डरको जीवन मेरो थियो। अनि दाजु भित्र जान चाहिँ के गर्नुभयो, डराउनु भयो। भित्ताभरि नराम्रो प्रकारका पोस्टरहरू थिए है, भित्ताभरि अनि त्यो फ्रेममा सजाएर राखेको आज त्यो मन्दिरहरूका फोटाहरू थिए है। त्यस्तो प्रकारको विभिन्न प्रकारको चाहिँ आज यसरी चाहिँ मूर्तिहरूको नक्साहरू थिए है। अनि पासा भित्र त नजाउँ होला हौ, हुँदैन, केही पनि हुँदैन, जानु न हिँड्नु भने। अनि भित्र डरै डरै छिर्नु भयो दाजुबरा है। अनि त्यसपछि छिरिसकेपछि ल पासा तपाईँ टिभी हेर्नु, म तपाईँको किताब पढ्छु भने। अनि उहाँलाई चाहिँ टिभी अन गरिदिएँ, टिभी अन गर्दै उहाँलाई चाहिँ टिभी हेर्न भुलाइदिएँ, उहाँले टिभी हेर्नुभयो। अनि मैले बाइबल पढ्न सुरु गरेँ। अनि त्यस दिन चाहिँ प्रभु मसँग है उत्पत्ति 1 देखि 6 सम्म बात गर्नुभयो है, मानिसको पतनको विषयमा है, नुहाको जुन समयको जलप्रलयको विषयसम्म चाहिँ परमेश्वर बोल्दै जानुभयो। अनि जाँदाखेरि है, अनि त्यहाँ जाँदै पढ्दै जाँदै पढ्दै जाँदै पढ्दै जाँदाखेरि है, आज मानिस चाहिँ कसरी माटोबाट सृष्टि भएको भन्ने कुरामा चाहिँ म गएर ठ्याक्क अड्केँ कि है। मेरा बाबुबाजेले चाहिँ भन्थे हो, मान्छे चाहिँ बाँदरबाट उत्पत्ति भएको, बाँदरबाट उत्पत्ति भएको। अनि हामीलाई गाली गर्दा पनि त बाँदर जस्तै छस्, त बाँदरबाट जन्मेको भन्थे कि हामीलाई मम्मी बुवाहरूले गाली गर्दाखेरि। अनि त्यसपछि फेरि परमेश्वरले चाहिँ मान्छेलाई चाहिँ माटोबाट बनाएको छ, मान्छे कसरी बाँदरबाट जन्म्यो भन्ने कुरालाई त्यहाँ प्रश्न आयो। अनि फेरि पढ्दै गएँ। अनि पढ्दै गइसकेपछि त्यहाँ धेरै कुराहरू मैले त्यहाँ जस्तै समथिङ 2 घन्टा जस्तोमा मैले 6 अध्यायसम्म पढ्न भ्याएछु। अनि पढिसकेपछि अनि पासा अब भोलि चाँडै ड्युटी जानुपर्छ, हामी सुतौँ भन्नुभयो। अनि अब अनि प्रभु स्वर्ग जानलाई के गर्नुपर्छ भनेर फेरि मैले त्यहाँ प्रश्न गरेँ। अनि त्यस भए तपाईँले ग्रहण गर्नुपर्छ भने कस्तो हो ग्रहण भनेको, अहिले गरौँ न। अनि खै पासा मलाई त ग्रहण गराउन आउँदैन भन्नुभयो क्या। भएर उहाँ नि अब नयाँ नयाँ हुनुहुँदो रहेछ त्यतिखेर, अनि ग्रहण गर्न आउँदैन, अनि ग्रहण गर्न के गर्नुपर्छ भनेर भन्नुभयो। अनि ग्रहण गर्न त यहाँ पर हामी 2 घन्टा जति टाढा जानुपर्छ, त्यहाँ एकजना मम्मी हुनुहुन्छ, उहाँले ग्रहण गरेको मलाई, म पनि तपाईँले त्यहीँ लिएर जान्छु, अनि तपाईँ त्यहीँ ग्रहण गर्नु है भनेर भन्यो। उहाँले चाहिँ अनि त्यतिखेर नाम लिनु भएन। अनि गएँ। अनि त्यसपछि हामी हुन्छ भनेर ओके गऱ्यौँ। अनि त्यसपछि भोलि बिहानै जाने भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि अहिले सुतौँ नि त भनेर उहाँले चाहिँ प्रार्थना गर्नुभयो। उहाँको चाहिँ फेरि साउन्ड पनि एकदम ठुलो निकाल्नुहुन्छ क्या मुखबाट। अनि ठुलो स्वरले प्रार्थना गर्नुभयो। मलाई चाहिँ एकदम डर लाग्यो। अनि मैले मुख टाल्दिएँ कि हुँदैन, यहाँ घरपेटीले मार्छ, यस्तो बोल्नु हुँदैन भने। अनि त्यसपछि अलिक सानो प्रार्थना गर्नु, उहाँ प्रार्थना गर्दै हुनुहुन्छ, रोकिनुहुन्न त। अनि प्रार्थना गर्नुभयो, बिस्तारै प्रार्थना अलिक सानो स्वरमै प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरिसकेपछि अनि उहाँ पनि सुत्नुभयो, म पनि सुतेँ। अनि बिहान हामी उठ्यौँ। अनि बिहान उठिसकेपछि फेरि एक मनले मान्छे कस्तो कस्तो लाग्यो फेरि हो, अब ग्रहण त गर्ने, अब के गर्ने के गर्ने, खै एकपल्ट म दाईहरूलाई सोध्छु, घरमा सोध्छु भनेर मैले त्यो दाजुले भने, ए पासाले गरी खाँदैन, ए पासाले ग्रहण गर्दैन भनेर गयो भने, होइन म कन्फर्म ग्रहण त गर्छु। मेरो चाहिँ के मन थियो भने यदि मैले प्रभुलाई पाइहालेँ भने पनि पहिले यो कोठाको सबै सामान चाहिँ फ्यालेर मात्रै म प्रभुलाई विश्वास गर्छु भन्ने मेरो मनमा चाहिँ त्यो थियो है। अनि त्यस कारण चाहिँ होइन म आज ग्रहण गर्दिनँ, म दाईहरूलाई सोध्छु अनि त्यसपछि ग्रहण गर्छु है पासा भनेर भने, हुँदैन, त्यसरी सोध्न थाल्यो भने त ग्रहण गर्न मिल्दैन भन्नुभयो। त्यस भए हुन्छ भोलि जाउँला नि त, आज छोडिदिनु भने। अनि त्यसपछि उहाँ पनि हुन्छ भन्नुभयो, अलिकति निराश हुनुभयो कि उहाँ पनि। अनि उहाँलाई चाहिँ सायद लाग्यो होला मैले प्रभुले ग्रहण गर्दिनँ जस्तो लाग्यो होला है। तर प्रभुको इच्छालाई, प्रभुको योजनालाई कसैले रोकेर रोकिँदैन है। बाउलाई सोधे तापनि, आमालाई सोधे तापनि, हरेक मान्छेलाई सोधे तापनि है, रोकेर चाहिँ रोकिन सकिन्न, रोकेर रोकिन सकिन्न। अनि त्यस कारण चाहिँ हामी काममा गयौँ। काममा गइसकेपछि है अनि त्यो दिनभरि त्यो दाजु अलिकति निराश निराश जस्तो हुनुभयो। अनि फेरि खाना खाने टाइम आयो, सँगै खाना खान पऱ्यो। खै पासा मलाई त शङ्खै लाग्यो भन्नुभयो। किन शङ्का गर्नु, भरे अब भोलि बिहान जाउँला नि त, भरे म कोठामा जान्छु भनेर भने, हुन्छ भन्नुभयो। अनि त्यसपछि त्यो रात म एक्लै आएँ। अनि त्यो दाजु उतै होटेलमै बस्नुभयो। अनि होटलमा बसिसकेपछि अनि त्यसपछि बेलुकाको समय थियो। अनि 9, 9:30, 10, 9:45 बजे म ठ्याक्कै कोठामा आइपुगेको थिएँ। अनि कोठामा आउँदाखेरि चाहिँ अनि मलाई मेरो जीवनबाट चाहिँ डर भनेको एक थोपो डर भएन, मेरो जीवनबाट चाहिँ सबै डरहरू हटेर गयो है। अनि डर हटेर गयो। अनि फेरि त्यो मूर्तिलाई एकपल्ट ढोकेँ। अनि ढोकेपछि एकछिन बसेँ। अनि फेरि कस्तो अशान्ति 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 भयो। अनि फेरि धुप बाल्नु कि भनेर अनि यसो फेरि धुप झिकेँ, झन् अशान्ति भयो है। अनि त्यसपछि ठ्याक्कै त्यहाँबाट घरपेटी पनि माथिबाट तल झरेको आवाज आयो, घरपेटी तल झरेको रहेछ है। अनि म चाहिँ त्यो जुत्ता बजेको आवाज रहेछ, म चाहिँ डराएँ कि। त्यो चाहिँ त्यस्तै 10:30 11 बज्न लागेको थियो होला रातको समयमा। अनि म डराएँ। अनि त्यो डराएँ त मलाई अनि डर पनि लागिरहेछ, रिस पनि उठिरहेछ त्यो भित्ताभरिको देखेर है। त्यो एकैछिनमा मेरो मन त्यसरी चाहिँ प्रभुले परिवर्तन गरिदिनु भयो कि है। अनि त्यसपछि मैले त्यो मूर्तिहरूलाई राम्रो राम्रो फोटोलाई चाहिँ है त्यो चाङ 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 लगाएँ। अनि चाङ लगाएर चाहिँ त्यसलाई बाँधेर खाटमुनि हालिदिएँ। अनि नराम्रो पोस्टरहरूलाई अनि त्यो मन्दिरको त्यो जुन प्रकारको फ्रेम नहालेको त्यो कागजहरू सजाएर राखेको त्यसलाई पनि है आज त्यो पोस्टरसँगै च्यातेर एउटा त्यो ठुलो प्लास्टिकमा पोको पारेर त्यसलाई पनि साइडमा राखेर राखेँ। अनि त्यहाँबाट कोठाहरू बढाएर, कोठाहरू बढाइसकेपछि है अब हाम्रो त्यहाँ चाहिँ के बाँकी बस्यो, मेरो घरको देवी देउता बाँकी बस्यो। त्यहाँ अब हामी छेत्री बाहुनको कुलवायु भन्ने हुन्छ, अब त्यो कुलवायु दुईवटा बाँकी बस्यो। अनि त्यसपछि हाम्रो घरमा अर्को पाँचवटा प्रकारको ती दुष्ट आत्माहरू थिए, जुन आत्मालाई चाहिँ हाम्रो बुबा मम्मी अनि हाम्रो बाजेहरूले चाहिँ पहिल्यैदेखि त्यसलाई चाहिँ पाल्दै आएको रहेछ। अब त्यो दुष्ट आत्मा चाहिँ यस्तो प्रकारको रहेछ, हाम्रो बुबाको बाजेको पनि बाजे यसरी त्यो भोट यसरी चाहिँ भोटाङमा त्यो भोट लड्न जाँदाखेरि भोटबाट त्यो के अरे त्यो युद्ध त्यतिखेर त अब त्यो लडेर आउँदाखेरि भोटाङबाट चाहिँ त्यो नुन लिएर आएको रे। अनि 22 पाथी नुन ल्याउँदाखेरि चाहिँ भोटेकोसीको माथि पुलबाट खसेर चाहिँ उहाँ चाहिँ आज त्यो कोसीमा डुबेर मर्नुभएको रे। अनि त्यही आत्मा चाहिँ है आज पिरे त्यो प्रेत भन्छ। अनि त्यही आत्मा प्रेत भएर चाहिँ घरमा जागिएर बसेको थियो। अनि उसलाई चाहिँ त्यही घरभित्र नै बलिदान गर्न पर्थ्यो, बोका पाठी है त्यो त्यस्तो प्रकारको बलिदान गर्न पर्थ्यो। अनि त्यहाँ चाहिँ कोही पनि जानु हुँदैन थियो, घरको मूल मान्छे हो, मूल मान्छे मात्रै जानु पर्थ्यो। घरको मूल मान्छे भनेको चाहिँ बुबा र मम्मी हुनुहुन्थ्यो, उहाँहरू दुईजना जानु पर्थ्यो। अनि त्यहाँ चाहिँ नाङ्गै केही कपडा आफ्नो शरीरमा एक थोपा कपडा पनि नलगाइकन चाहिँ त्यही भित्रै त्यो के गर्नु पर्थ्यो, बलिदान गर्नु पर्थ्यो है। त्यस्तो प्रकारको सम्मको दुष्ट आत्माको त्यो एउटा चेतावनी अनि दुष्ट आत्माको एउटा आज्ञा त्यसरी चाहिँ पालन गर्नु पर्थ्यो घरमा। अनि त्यस कारणले गर्दा पनि साँच्चै नै घरमा कुनै प्रकारको खाना नपुगेको जस्तो मलाई लाग्छ हो। अनि गरिबीमा पुग्नुको कारण अनि त्यसरी घरमा सबै कुरा रित्तिनुको कारण पनि एउटा चाहिँ त्यो हो। त्यस कारणले गर्दा चाहिँ त्यो भएको हो। अनि त्यस कारणले चाहिँ अब त्यो सातवटालाई चाहिँ मैले कसरी फाल्ने भनेर सोचेँ हो। अनि कसरी फाल्ने भनेर सोध्दै जाँदा सोध्दै जाँदा अनि त्यो मैले काम गरेरबाट त्यो आउँदाखेरि त्यो दिन चाहिँ मैले खानाको लागि भनेर नान लिएर आएको थिएँ, तन्दुरी नान। अनि त्यो नान चाहिँ ठुलो लिफामा हालेर लिएर आएको थिएँ। लिफा भनेको चाहिँ कागजको हुन्छ। अनि त्यो कागजमा हाल्दाखेरि चाहिँ अनि ठ्याक्क त्यहाँ त्यसकै मुनि राखेको थिएँ मैले। अनि यसो हेरेँ नान रोटी बाहिर अलिकति निस्किरहेको रहेछ। अनि त्यो नान स्वाट्ट तानेर प्लेटमा हालिराखेँ। अनि त्यो कागज खाली भयो। अनि त्यो सातवटालाई एकैचोटि त्यही कागजमा पोको पारेँ मैले है। अनि त्यही कागजमा पोको पारिसकेपछि अनि अलिकति आनन्द आयो हो, डर त्रास सबै त्यहाँबाट चाहिँ मलाई हटेर गयो। अनि त्यो दिन राति चाहिँ यस्तो मलाई यो है जीवनमा चाहिँ यस्तो प्रकारको आनन्दको निन्द्रा लाग्यो। त्यो निन्द्रा चाहिँ मलाई प्रभु नपाउँदा चाहिँ कुनै प्रकारको दिनमा चाहिँ त्यस्तो प्रकारको मिठो निन्द्रा मेरो जीवनमा थिएन है। कतै नतर्साउँछ, आइहाल्छ कि, कतै त्यस्तो भन्ने एउटा जीवनमा के डर, त्यस्तो प्रकारको डर थियो। तर जुन दिन मैले त्यो सातवटाले चाहिँ पोको पारेर खाटमुनि खाली फ्यालिराखेँ, अनि खाटमुनि राख्दाखेरि चाहिँ अनि त्यो भएको डर पनि साँच्चै नै प्रभुले त्यही पोकोभित्र हालेर पठाइदिनु भयो है। अनि त्यसरी चाहिँ समय बित्यो, बिहान उठेँ भनेर उठेर गइसकेपछि चाहिँ है, अनि फेरि त्योबाट जाँदै गर्दाखेरि बाटोमा एउटा सानो मन्दिर भेट्थ्यो। अनि मन्दिरमा गइसकेपछि फेरि के मठ चल्यो, मठ चल्यो है। अनि टिका लाउन चाहिँ रहर लाग्यो कि। अनि त्यो मन्दिरमा गइसकेपछि त्यो सिँदुर यस्तो टिका लाएर गएँ। अनि जाने साथै झन् दाजु त रिसले कालो हुनुभयो, यो बाहुन सुध्रिँदैन भनेर भने। अनि त्यसपछि फेरि अनि होइन भरे त कन्फर्म जाने हो पास्टर, अनि ग्रहण गर्ने हो भनेर भने। अनि त्यो दिन दिनभरि हामी त्यहाँ काम गऱ्यौँ। अनि दिनभरि काम गरिसकेपछि हामी फेरि कोठामा आयौँ। अनि कोठामा आइसकेपछि त्यो दाजु भित्र छिर्नु भयो। अनि त्यो दाजु अचम्म प्रकारले है अचम्मित हुनुभयो, तपाईँले कति छिटो कोठा चेन्ज गर्नुभयो भन्नुभयो क्या। कोठा चेन्ज गरेर होइन पास्टर, हिजोकै कोठा हो भनेर मैले भने। होइन हिजोको कहाँ यस्तो हुन्छ, हिजोको त अर्कै कोठा, आज अर्कै कोठामा ल्याउनु, तपाईँ मलाई झुकाउने भन्नुभयो। होइन भनेको हिजोकै कोठा हो, तपाईँको टिभी हेर्नु टिभी यही हो। अनि टिभी चाहिँ मैले त्यो जाली कपडाले छोपेर राखेको थिएँ, ल यही हो टिभी भनेर भने। अनि त्यहाँ प्रार्थना गर्नुभयो दाजुले, त्यो देख्ने साथै प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरिसकेपछि ल हामी सुतौँ, सुतेर अनि बिहानै हामी जानुपर्छ भन्यौँ। अनि बिहानै अब जब कहिले मलाई चाहिँ छटपट्टि लागेको लागि है, कहिले बिहान होला र जाउँला, कहिले बिहान होला जाउँला, ग्रहण भनेको के रहेछ, मलाई चाहिँ त्यतिखेर चाहिँ बस स्वर्ग जान मात्रै पाए हुन्छ, मलाई अरू केही चाहिँदैन जस्तो थियो कि। अनि त्यसकारण चाहिँ अनि गइसकेपछि बिहान भयो। अनि मलाई 2-3 बजीसम्म चाहिँ निन्द्रै लागेन। निन्द्रा नलागिसकेपछि अनि त्यत्तिकै छटपट्टि भयो, त्यत्तिकै बसेँ। अनि त्यसपछि 3 बजे 4 बजीतिर अलिअलि निन्द्रा लाग्यो। अनि 4:30 भएको रहेछ हो। तर निन्द्रा चाहिँ लागेको, कान पनि खुल्लै थियो, आँखामा चाहिँ निन्द्रा लागेको जस्तो थियो, निदाएको जस्तो। अनि एक्कासी मेरो जीवनमा चाहिँ एउटा प्रकारको है आवाज आयो कि। अनि त्यो आवाजले चाहिँ यस्तो मनलाई शीतल प्रकारको आनन्द आयो। अनि त्यो आवाज चाहिँ उठ, यो संसारमा तेरो खाँचो छ भन्ने प्रकारको के एकदम आवाज चाहिँ मेरो जीवनमा आयो है। अनि त्यसपछि मैले जुरुक्क उठेँ, दाजु के भनेको तपाईँले भनेर दाजुले भने मैले त केही भनेको छैन भने। अनि मलाई त यस्तो भयो नि त। अनि त्यसपछि गइहालौँ गइहालौँ भनेर भन्नुभयो क्या। अनि त्यसपछि हामी दुईजना साइकल निकाल्यौँ। अनि साइकल निकालेर यहाँबाट हाम्रो यहाँ देशमा मम्मी हुनुहुन्छ, उहाँ चाहिँ जोरपाटी बस्नुहुँदो रहेछ। उहाँले चाहिँ दाजु सन्तोषलाई उहाँले नै ग्रहण गराउनु भएको रहेछ। अनि उहाँ बाटोमा जाने कुरा गर्नुभयो। अनि हामी बाटोमा रमाउँदै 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 गएँ। अनि ठ्याक्कै मम्मी बस्ने कोठामा हामी ठ्याक्कै पुग्यौँ। अनि त्यसपछि दाजुले मम्मीलाई फोन गर्नुभयो। अनि उहाँ गेटमा उभिबस्नु भएको रहेछ। अनि उहाँले गेट खोल्नुभयो। अनि हामी भित्र छिर्यौँ। अनि छिर्ने साथै उहाँ दुईजनाले के गफ गर्नुभयो एकछिन। अनि त्यसपछि मम्मीले मलाई सोध्नुभयो, छोरा तपाईँ के विश्वास गर्ने हो तिमी भनेर। हजुर हो, म त स्वर्ग जानको लागि विश्वास गर्ने हो, मैले त स्वर्ग जाने हो मम्मी, मैले भनेँ। अनि त्यसपछि स्वर्ग जानलाई त पहिला पाप क्षमा हुनुपर्छ, प्रभु येशूले विश्वास गर्नुपर्छ, अनि मात्रै स्वर्ग जानु पाइन्छ छोरा भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि पाप क्षमा गर्नको लागि मैले के के गर्नुपर्छ भनेर दाजु सन्तोषले सोधेँ। अनि दाजु सन्तोषले चाहिँ मम्मीलाई भन्नुभयो। अनि मम्मीले चाहिँ मलाई अहिलेसम्म याद छ, मर्कुसको पुस्तकबाट चाहिँ है उहाँले वचन देखाउँदै देखाउँदै है दाजु सन्तोषलाई चाहिँ बाइबल पढ्न लगाउनु भयो। अनि बिचमा पनि एक दुई पद मैले पढेँ। है मर्कुस पुस्तकबाट उहाँले चाहिँ यो कुराहरू बताउनु भएको थियो है। आज तिम्रो हातले पाप गर्छ भने त्यो हातले काटेर फ्याँकिदिनु, तिम्रो खुट्टाले पाप गर्छ भने त्यो खुट्टा काटेर फ्याँकिदिनु, तिम्रो आँखाले पाप गर्छ भने त्यो आँखा निकालेर फ्याँकिदिनु। त्यस्तो प्रकारको पापको विषयमा उहाँले धेरै वचनहरू त्यहाँ देखाउनु भयो। अनि त्यसपछि रोमीको पुस्तकबाट पनि पापको ज्याला मृत्युको विषयमा त्यो पनि उहाँले देखाउनु भयो है। अनि त्यसपछि आज प्रभुलाई विश्वास गर्ने कोही पनि छैन भनेर त्यो कुराहरू पनि उहाँले बताउनु भयो। अब त्यसपछि मैले के गर्नुपर्छ भनेर भने, अब त्यस भए अब तिमीलाई म एउटा कुरा भन्छु, तिमीले त्यो गर्न सक्छौ भनेर भन्नुभयो। अँ भन्नु भनेर मैले प्रश्न गरेँ। त्यस भए तिमी अब प्रार्थना गर्न सक्दैन होला, म जे जे भन्छु त्यो त्यही भन्नु है भनेर उहाँले भन्नुभयो। अनि उहाँले अब मलाई के थाहा त्यो चाहिँ ग्रहण गराएको रहेछ होइन, उहाँले चाहिँ भन्नुभयो, उहाँले जे जे भन्नुभयो मैले पनि त्यही पछि पछि रिपिट गर्दै गएँ अनि भन्दै गएँ। अनि लास्टमा उहाँले पनि आमेन भन्नुभयो अनि मैले पनि आमेन भनेँ है। अनि त्यो चाहिँ ग्रहण गराएको रहेछ, मलाई थाहा थिएन है। ग्रहण भनेको चाहिँ त्यही रहेछ। त्यस गरी चाहिँ त्यो ग्रहण भनेको चाहिँ एउटा आफूले सच्चा प्रकारले संसारबाट पश्चातापी भएर आफ्नो पाप र अधर्मलाई मानेर चाहिँ हाम्रो सारा जीवन चाहिँ परमेश्वरलाई सुम्पिदिनु, अब उसो हामीले गरेको जस्तो प्रकारको कुनै पाप अनि अधर्म नगर्नु भन्ने कुरालाई चाहिँ पश्चातापको कुराले देखाउँछ है। त्यस कारण चाहिँ त्यो कुरा हामी जब जान्दैनौँ, बुझ्दैनौँ है, अनि हामीले आफू एउटाले चाहिँ कहिले पनि त्यो पश्चाताप चाहिँ हामीले गर्न सक्दैनौँ है। त्यस कारण चाहिँ जब हामीले पश्चाताप गर्न जान्दैनौँ भने, पश्चाताप गर्न सकिँदैन भने चाहिँ एकअर्काले चाहिँ पश्चाताप गर्ने बाटोलाई उहाँले देखाइदिनुहुन्छ है, उहाँले खोलिदिनुहुन्छ। त्यस कारण चाहिँ उहाँले जे जे भन्नुभयो मैले पनि त्यही त्यही भनेँ है। अनि मलाई चाहिँ पश्चाताप गरेको रहेछ। अनि मैले पश्चाताप गरेर चाहिँ प्रभुलाई मेरो जीवनमा चाहिँ यसरी चाहिँ है, आज यसरी चाहिँ मेरो जीवनमा मैले प्रभुलाई अप्नाएको रहेछ। अनि लाग्छ दुई हजार, साँच्चै नै 2072 साल 2 महिना 7 गते बिहान होइन, 2 महिना जस्तै के छ जेठमा, वैशाख जेठको महिनामा मैले प्रभुलाई विश्वास गरेँ। बिहान 7 बजेर कति मिनट गएको छ त्यतिखेर चाहिँ मैले मेरो जीवनमा चाहिँ है प्रभु येशू ख्रीष्टलाई अनन्त मुक्तिदाताको रूपमा है, शान्तिदाताको रूपमा अनि स्वागत गरेँ। अनि मेरो नै अब त्यहाँ के भयो, अनि त्यो दिनदेखि अनि मेरो एउटा नयाँ जन्म भयो। अनि त्यस कारण चाहिँ त्यो दिनदेखि चाहिँ मेरो जीवनमा कुनै प्रकारको डर, कुनै प्रकारको त्रास अनि कुनै प्रकारको है त्यहाँ ऊ भएन। अनि त्यसपछि अनि हामीले त्यहाँ केही खाजाहरू खायौँ। अनि हामी ड्युटी जानको निम्ति हतार हतार गऱ्यौँ। अनि दाजुको चाहिँ है बिहान ड्युटी थियो, बिहान 7 बजीदेखि ड्युटी थियो, तर साथी नै बसेको थियो। त्यतिखेर चाहिँ मेरो चाहिँ त्यो दिन चाहिँ ब्रेक थियो। ब्रेक हुँदा चाहिँ म 9 बजे ड्युटी पुग्न पर्थ्यो। अनि त्यस कारण चाहिँ दाजु र म अब गौशालाबाट छुट्यौँ। अनि गौशालाबाट उहाँ सिधै यता आउनुभयो, घरकोमा होटलमा आउनुभयो काममा। अनि म चाहिँ त्यहाँबाट सिधै यता साथीहरूलाई भेट्न गएँ। अनि साथीहरूलाई भेट्न जाँदा जाँदा कसो कसो मेरो मुन्टो त यस्तो भयो कि पुरै यस्तो भयो, अनि पुरै बाङ्गो भयो, मुन्टै बाङ्गो भयो। अनि त्यसरी डर लाग्यो, ओहो मैले गल्ती गरेछु क्या हो, मैले त यसरी चाहिँ स्वर्ग जान्छु भनेर यसरी बाइबल पढ्न हुँदैन रहेछ भन्ने एउटा मनमा लाग्यो कि डर लाग्यो। अनि मैले त्यो दाजु सन्तोषले फोन गरेर, दाजु मलाई त यस्तो भयो, के भएको यस्तो भन्यो। अनि तपाईँले के गर्नुभएको थियो भने, अब त्यतिखेर चाहिँ मेरो अशुद्ध खाने बानीहरू थियो हो, चुरोटहरू खैनीहरू त्यस्तो कुराहरू खान्थेँ। त्यो कुरा चाहिँ ह्वात्तै छोड्न सकिँदो रहेनछ प्रभु पार पनि होइन, किनकि पहिल्यैदेखि लागेको बानी चाहिँ त्यो कुरा अहिले तत्कालै छोड्न चाहिँ केही समय लाग्दो रहेछ। अनि त्यस कारण चाहिँ मैले मुखमा खैनी हालेको थिएँ, दाजु मलाई त यस्तो भयो त भनिदिएको, तपाईँले गर्न नहुने काम गरे पास भने। अनि त्यसो के गर्नुपर्छ भने, त्यसपछि तपाईँ चाहिँ कहाँ हुनुहुन्छ, म त यहाँ साइकलबाट आएँ त रातो पुलमा छु भने। अनि रातो पुलमा गइसकेपछि अनि त्यसपछि उहाँले प्रार्थना गरिदिनु भएछ, तपाईँ त्यहाँबाट कहीँ नगइकन सिधै अब काममा आउनुहोस् भने। अनि त्यहाँबाट म त्यहाँबाट सिधै सिधै काममा गएँ। उहाँले प्रार्थना गरिदिनु भयो। फेरि एकछिनपछि अनि सन्चो हुँदै गयो, अनि आराम हुँदै गयो। अनि त्यहाँबाट ठ्याक्कै म काममा पुगेँ। काममा पुगिसकेपछि एकछिन आराम गरेँ। अनि आराम गरिसकेपछि अनि त्यो सन्चो आनन्द भयो है, त्यहाँ कुनै ऊ भएन। अनि त्यसपछि त्यसको केही समयपछि अनि त्यसपछि अब त्यो होटलमा काम गरिसकेपछि है, अब दाजु पनि क्रिस्चियन अनि म पनि क्रिस्चियन, अनि त्यहाँको होटलको साहुहरू चाहिँ हाम्रै गाउँको हो, उनीहरू चाहिँ एकदम हिन्दूहरू हो है, कट्टरहरू उनीहरू चाहिँ है। अनि हामी त शनिबार चर्च जानुपर्छ भनेको मिल्दैन भन्यो। त्यसो भए के गर्ने भने चाहिँ दुईजनै दिन मिल्दैन, कि तपाईँ जानु कि तपाईँ जानु भने। अनि हामी दुईजनाले रुटिन बनायौँ। रुटिन बनाइसकेपछि दाजु सन्तोषले चाहिँ पहिला भन्नुभयो, यो हप्ता तपाईँ पहिला जानु, अर्को हप्ता म जान्छु भन्नुभयो। त्यसो भए मैले त सेवा घर देखेको छैन भने।
त्यसो भए भोलि बिहान हामी तपाईँको उसमा जाउँ, कोठामा जाउँ अनि हेरौँ है भने। अनि त्यसपछि आयौँ। त्यो दिन आएर अनि हामीले यो पर हाम्रो पुरानो सेवा घर उहाँले मलाई भित्र प्रवेश गराउनु भयो है। अनि त्यहाँ चाहिँ हाम्रो दाजु योगेश हुनुहुन्थ्यो, अनि दाजु पावल हुनुहुन्थ्यो। दाजु चाहिँ पुरा भित्र सफा गरिरहनु भएको थियो, सेवा घरको मेहनत गरिरहनु भएको थियो है। अनि त्यसै गरी चाहिँ भित्र प्रवेश भयो, हाम्रो हात मिलायो, जय मसीह भन्यो। भोलिदेखि म आउँछु भने मैले दाजुहरूलाई नि बातचित गरेँ है। अनि हुन्छ भने हामी त्यहाँबाट छुटेर गयौँ। अनि बिहान शनिबारको दिन अब यसरी कामबाट चाहिँ अब के गर्नुपर्ने भयो, सेवा आउनुपर्ने भयो। अनि म सेवा आएँ। अनि सेवा आउनु अगाडि चाहिँ दाजुले मलाई पैसा दिनुभयो, तपाईँसँग 5 रुपियाँ छ भनेर भन्नुभयो। छ। त्यसो भए यो मेरो 5 रुपियाँ पनि लगेर त्यहाँ हालिदिनुहोस् है भने कि, अब भेटी चढाउनु पर्ने चाहिँ थाहा थिएन, हुन्छ भने। अनि कहाँ चढाउने, त्यहाँ अब लास्टमा भजन गाउँदै मान्छेले उठेर भजन गाउँछ, अनि त्यतिखेर चाहिँ त्यहाँ बक्समा हाल्छ, त्यो बक्समा तपाईँको नि हाल्नु मेरो नि हाल्नु है भनेर भन्नुभयो क्या, सिकाउनु भयो सबै। अनि त्यसरी चाहिँ बक्समा हाल्यौँ, अनि त्यो भेटी हालेँ। अनि त्यहाँबाट त्योभन्दा अगाडि चाहिँ उहाँले एउटा कुरा भन्नुभयो, तपाईँ सेवा त जानु, तर त्यहाँ अरूले हात उठायो भने चाहिँ तपाईँले चाहिँ हात नउठाउनु है भनेर भन्नुभयो क्या। अनि तपाईँले के कुरा गर्नुभयो, मैले अहिलेसम्म कहिले पनि कसैले हात उठाएको छैन भने क्या मैले। अब उहाँले चाहिँ त्यो मेचको विषयमा चाहिँ भन्नुभएको रहेछ, मैले त्यो बुझिनँ। अनि त्यसरी चाहिँ तपाईँले हात नउठाउनु है, अरूले उठायो भने पनि भन्नुभयो। अनि मैले अहिलेसम्म कसैले हात उठाएको छैन दाजु, म उठाउँदिनँ भने। त्यस्तो होइन, अरूले यस्तो गर्छ त्यसो तपाईँले यस्तो नगर्नु है भनेर भन्नुभयो क्या है। अनि त्यसरी त्यस्तै गर्दै गर्दै समय गयो। अनि समय गएपछि जेठ असार साउनमा अनि त्यसपछि बप्तिस्मा लिने कुराहरू दाजुले भन्नुभयो, बप्तिस्मा लिनुपर्छ, पाप क्षमा भइसकेपछि हामीले बप्तिस्मा लिनुपर्छ अनि मात्रै स्वर्ग जान पाइन्छ भन्ने कुराहरू उहाँले बताउनु भयो। फेरि त्यसो बप्तिस्मा लिने के के गर्नुपर्छ भनेर चाहिँ है मैले फेरि प्रश्न गरेँ। अनि त्यसपछि प्रश्न गरिसकेपछि उहाँले बताउनु भयो, यस्तो यस्तो हो, यस्तो यस्तो हो, यस्तो गर्नुहुन्छ, यसरी चाहिँ बप्तिस्मा भनेको यो हो भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि के गर्नुपर्छ भनेर चाहिँ त्यसो भए बप्तिस्माको क्लास बस्नुपर्छ भनेर। अनि क्लास मैले बप्तिस्माको क्लास चाहिँ जम्मा मण्डलीमा दुईचोटि 2 दिन बस्न पाएँ, 2 हप्ता। अनि बस्दाखेरि चाहिँ बडाहरूले कति कुराहरू बुझाउनु भयो अनि कति कुराहरू बुझेँ। मलाई चाहिँ त्यतिखेर त्यो यसरी चाहिँ है उहाँहरूले बुझाएको विषयमा चाहिँ त्यसमा मेरो ध्यान थिएन। मलाई चाहिँ त्यहाँ के मन थियो भने मात्रै म स्वर्ग जान मलाई चाहिएको चाहिँ म स्वर्ग जानको लागि है। अनि स्वर्ग जानको लागि चाहिँ म विश्वास गरेको, म त जसरी नै स्वर्ग जानुपर्छ, जसरी नै म चाहिँ पुरा गर्छु भनेर नै हिँडेको व्यक्ति है। अनि त्यसरी चाहिँ अनि बप्तिस्मा लिने कुरा भयो। अनि त्यसपछि बप्तिस्मा लिने के के गर्नुपर्छ दाजु भन्नुभयो। अनि त्यस भए यस्तो गर्नु पासा, तपाईँ त्यहाँ जानु अनि बडाहरूले के के भनेर सोध्नुहुन्छ, अनि पाप क्षमा भयो भने भयो भन्नु, केले भयो भने यसरी येशूको रगतले, ख्रिस्टको रगतले, अनि पाप छ छैन भन्दाखेरि सोध्नुभयो भने छैन, साँच्चै हो भन्नु त हो भन्नु, अनि उहाँले सबै कुरा सिकाउनु भयो। अनि त्यसरी त ओके भइहाल्यो नि होइन बप्तिस्मा लिनलाई। त्यस कारण चाहिँ मैले त्यसरी नै है उहाँले जसरी सिकाउनु भयो मैले पनि त्यसै गरी आफ्नो विधिले पुरा गरिदिइहालेँ है। अनि साउनको खोइ कति गति थियो, हामी त्यहाँ लगभग 17जना 18जना कति दाजुभाइ दिदीबहिनी गरेर त्यसरी चाहिँ हामीले बप्तिस्मा लिएको अहिले पनि याद छ। अनि त्यसरी चाहिँ मैले स्वर्ग जानको निम्ति चाहिँ यसरी चाहिँ बप्तिस्मा लिएको। अनि फेरि बप्तिस्माको प्रतिज्ञा पनि कडा प्रकारको छ। अनि त्यसपछि चाहिँ त्यो बप्तिस्मा लिनुभन्दा केही दिन अगाडि चाहिँ हाम्रो चन्द्र सरले चाहिँ त्यहाँ वचन दिँदै हुनुहुन्थ्यो। उहाँले चाहिँ उत्पत्ति 37 अध्यायबाट चाहिँ युसुफको दर्शनको विषयमा है, युसुफले देखेको दुईवटा दर्शनको विषयमा उहाँले चाहिँ त्यो कुरा बताउँदै हुनुहुन्थ्यो है। अनि बताउँदै जाँदा बताउँदै जाँदा उहाँले चाहिँ एउटा यस्तो प्रकारको शब्द त्यहाँ भन्नुभयो, यदि यो हलभित्र चाहिँ म प्रभुलाई विश्वास गरेर मात्रै स्वर्ग जान पाउँछु भनेर आएको छ भने चाहिँ त्यो चाहिँ धोकामा हो भनेर उहाँले डाइरेक्ट भन्नुभयो क्या। अनि मलाई त डर लाग्यो, ओहो दाजुले त यस्तो भन्नुभएको छ, फेरि स्वर्ग जानलाई चाहिँ प्रभुलाई विश्वास गरेको, ख्रिस्टलाई विश्वास गरेको कसरी यस्तो हुन्छ भने। अनि समय जाँदै अनि बुझ्दै जाँदा कुरा अर्कै रहेछ है। अनि त्यसरी चाहिँ अनि फेरि मनमा कस्तो कस्तो शङ्का लाग्यो। अनि फेरि बप्तिस्मा लिने लिन्छु म त, जे भयो भने भयो, स्वर्ग जान पाइन्छ होला बप्तिस्मा लिने हो भने। अनि बप्तिस्मा लिएपछि बडाहरूले प्रतिज्ञा दिनुभयो, अनि शिरमा हात राखेर प्रार्थना गरिदिनु भयो, अनि नाम पनि उहाँले राखिदिनु भयो है। अनि त्यसपछि प्रतिज्ञा हेरेँ, प्रार्थना गरेर हेर्नु भन्नुभयो। अनि हेरिसकेपछि अब हाम्रो यो पुरानो बाइबलमा चाहिँ आज वचन नसच्याएको कारणले गर्दा चाहिँ त्यहाँ अलिकति ठाडो प्रकारको प्रश्नहरू छ अनि ठाडो प्रकारको अलिकतिको वचनहरू छ है। जस्तै अहिले हाम्रो टिबिएसमा चाहिँ तिमी भनेर सम्बोधन गरेको छ भने है, हाम्रो पुरानो बाइबलमा चाहिँ त भनेको शब्दहरू छ। अनि त्यस कारण चाहिँ प्रभुले मलाई चाहिँ जीवनमा पहिलोचोटि उहाँले प्रतिज्ञा दिनुभयो है। बप्तिस्माको प्रतिज्ञा चाहिँ मेरो यर्मिया 1:5 पद उहाँले दिनुभयो। अनि त्यहाँ चाहिँ पुरानो बाइबलमा चाहिँ के थियो भने मैले तँलाई भन्ने शब्द थियो। अनि मैले तँलाई भन्ने साथै चाहिँ प्रभुले मलाई चाहिँ राम्रो गरेको होइन रहेछ, तँ भनेको छ। अनि मलाई कस्तो घमण्ड आयो क्या जीवनमा। अनि त्यहाँबाट डर पनि लाग्यो, खै स्वर्ग गइँदैन होला जस्तो लाग्यो। त्यहाँबाट समय बित्दै गयो, त्यस्तो हुँदै गयो है। त्यसपछि अनि प्रभुको विषयमा केही कुरा बुझ्ने मौकाहरू पाएँ है। अनि त्यसरी जाँदा अनि फेरि बप्तिस्मा त लिएँ, तापनि मेरो जुन बानी व्यवहारहरू ठिक प्रकारले चाहिँ बानी व्यवहारहरू है आज मिल्न सकेन। अनि त्यसपछि चाहिँ ठिक प्रकारले है म प्रभुमा चाहिँ है यसरी आफ्नो जीवन चाहिँ प्रभुलाई दिन सकिनँ। कति कुरा खान नहुने कुरा पनि मैले खाइरहेको थिएँ है। त्यस्तो अवस्थामा हेर्न नहुने कुराहरू पनि हेरिरहेको थिएँ है। त्यस्तै अवस्थामा भए तापनि प्रभुले मलाई त्याग्नु भएन, छोड्नु भएन। उहाँले आफ्नो कृपाद्वारा, उहाँले आफ्नो अनुग्रहद्वारा मलाई डोराउँदै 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 लानुभयो। मैले उहाँलाई जति शोकित दुखित तुल्याए तापनि उहाँले मलाई कहिले पनि उहाँले मैले गरेको त्यो घृणित प्रकारको व्यवहार उहाँले म प्रति गर्नु भएन है। अनि त्यस कारणले गर्दाखेरि समय बित्दै गयो। अनि त्यसपछि मैले फेरि त्यहाँ सातदोबाटो के अरे गर्खुमा काम छोडिदिएर है म त्यही सिटी सेन्टर भन्ने ठाउँमा काम गर्न पुगेँ। अनि त्यहाँ काम गर्न पुगिसकेपछि झन् मेरो जीवन बिग्रियो है। प्रभुलाई त पाएँ तापनि मैले है आज त्यति प्रभुलाई आदर गर्न गरिनँ मैले, किन किन त्यस्तो प्रकारको है आज मेरो जीवनमा त्यो कुरा भयो। सायद प्रभुको इच्छा थियो होला, प्रभुको योजना थियो होला है, अहिले जबसम्म लाग्छ। त्यस कारण चाहिँ प्रभुले आफूलाई प्रेम गर्नेहरूमाथि कहिले पनि आज यसरी चाहिँ है आज खराब काम गर्नुहुन्न, उहाँले जे जस्तो गर्नुहुन्छ एउटा भलाइको काम गर्नुहुन्छ भनेर रोमीको पुस्तकमा पनि लेखिएको छ। त्यस कारणले गर्दाखेरि है अनि त्यहाँ गर्दै जाँदा गर्दै जाँदा त्यहाँ चाहिँ एउटा झुट्टो क्रिस्चियन दाजु हुनुहुँदो रहेछ। उहाँले चाहिँ माता पितालाई मान्ने, अनि यसरी चाहिँ हाम्रो माता चाहिँ उहाँ कोरियामा छ, हामीले त मातालाई पनि हाम्रो त माता परमेश्वर पनि हुनुहुन्छ भनेर उहाँले पुरा वचनहरू देखाउनु भयो। निस्तार चाड मान्नुपर्छ, यहाँ यहाँ त्यहाँ कुरा देखाउनु भयो होला नि त भनेन। अब मैले चाहिँ कि अब मैले चाहिँ त्यतिखेरसम्म यति मात्र मलाई अनुभव छ र यति मात्र मलाई चाहिएको कि म चाहिँ स्वर्ग जानको लागि जे पनि गर्न तयारी, त्यो अवस्थाको व्यक्ति है। अनि त्यसरी चाहिँ अनि त्यो दाजुले मलाई फेला पार्नुभयो। फेला पारेपछि उहाँले सबै कुरा बताउनु भयो, यस्तो हो यस्तो हो, माता परमेश्वरले विश्वास गर्नुपर्छ, तपाईँले बप्तिस्मा लिनुभयो भन्नुभयो। बप्तिस्मा के को बप्तिस्मा लिनुभयो भनेर सोध्यो। अनि मैले त अब यो उसको मत्तीको पुस्तक पढ्दै जाँदाखेरि त त्यो बप्तिस्मा दिने यूहन्ना मात्रै थियो, अरूको विषय मलाई थाहा थिएन। मैले त यूहन्नाको बप्तिस्मा लिएँ नि भनेर भन्दै क्या डाइरेक्ट। ए तपाईँले कहाँ यूहन्नाको बप्तिस्मा लिए हुन्छ हुँदैन नि, यहाँ त माता पिता अनि पवित्र आत्माको बप्तिस्मा लिनुपर्छ भन्यो। ओहो, त्यसो भए मैले त अनि यो के अरे यूहन्नाको बप्तिस्मा ल्याएको त गलत रहेछन् भने। अनि लु भोलि नै जाउँ, गइसकेपछि माता पिता अनि पवित्र आत्माको बप्तिस्मा लिनुपर्छ भनेर अनि त्यो दाजुले पनि साइकलमै लिएर गयो। अनि त्यहाँबाट यो नक्सलको भाटभटेनी त्यहाँ त बालुवाटारमा रहेछ उनीहरूको त्यो एउटा ठाउँ। अनि त्यहाँ गयो। अनि त्यहाँ गइसकेपछि चाहिँ अब होला नि त, मलाई के थाहा, म त स्वर्ग जानको तयारी भएको व्यक्ति है। अनि त्यहाँ गएर फेरि अब के भयो, अब मेरो त्यहाँ बप्तिस्मा हुँदैछ है। अब बप्तिस्मा त्यहाँ चाहिँ कस्तो प्रकारले बप्तिस्मा हुँदो रहेछ, एउटा बाल्टीमा तातो पानी ल्यायो, अनि एउटा त्यो सेतो कपडा यहाँदेखि तलतिर सेतो कपडा लगाइदिँदो रहेछ। अनि त्यहाँबाट त माथिबाट 3 जग पानी खनायो, पानी पनि तातो रहेछ है, तातो पानी, मन तातो पानी। अनि ल आजदेखि यो तपाईँको छोरा यसरी चाहिँ के भयो, माताको नाममा, पिताको नाममा, पवित्र आत्माको नाममा बप्तिस्मा भयो भन्यो। अनि त्यसपछि अब निस्तार चाड मनाउनु पर्छ अरे। अनि निस्तार चाड मनाउनु पर्छ भनेर चाहिँ एउटा प्लेटमा उसलाई छुट्टै प्रकारको रोटी, मलाई पनि छुट्टै रोटी, अनि एक एक गिलासमा दाखरस ल्याएर अनि टेबलमा राख्यो, ल खानुहोस् भन्यो। अनि त्यो पनि खाएँ, त्यो पनि खायो, उसले पनि खायो, अनि मैले पनि खाएँ। अनि भेटी चढाउनु पर्छ भने, अनि भेटी चाहिँ हाम्रो माताले चाहिँ ठुलो ठुलो आशिष दिनुहुन्छ, अनि ठुलो ठुलो आशिष दिनुहुनेलाई चाहिँ हामीले ठुलै प्रकारले चढाउनुपर्छ, पुरानो बिग्रेको हुँदैन, हामीले चाहिँ नयाँ नयाँ मातालाई नयाँ दियो भने नयाँ दिनुहुन्छ भनेर भन्यो क्या। अनि मसँग त 50 रुपियाँ मात्रै छ, त्यसो भए पछि आएर दिनुहोस् न भन्यो हो। अनि त्यसपछि त्यो 50 रुपियाँ राखेँ, भेटी पनि चढाएन। अनि हामी फर्क्यौँ। अनि फर्किसकेपछि यो भाटपाटी नक्सलमा आइसकेपछि है, अनि आइसकेपछि चाहिँ उसले भन्यो अब तपाईँलाई यो सिउनलाई छोडेर कहीँ पनि नजानु है, सिउनमा त माता परमेश्वर बस्नुहुन्छ, हामी यहाँ हामी सँगै आउनुपर्छ भने त्यहाँबाट त डर लाग्यो क्या, ठ्याक्कै डर लाग्यो।
शङ्का लाग्यो, झुटो क्रिस्चियन होला भने। अनि त्यसपछि सन्तोष दाजुलाई फोन गरेर सोधेँ, दाजु मैले त बप्तिस्मा लिएँ नि, फेरि के के रे भन्नुभयो, कस्तो बप्तिस्मा भन्नुभयो। अनि मैले त अनि तपाईँले मलाई पहिला भन्नु पर्थ्यो नि त, माता पनि हुँदो रहेछ, माता पिता पवित्र आत्माको बप्तिस्मा लिएँ मैले भने कि। अनि त्यसपछि त उहाँलाई यत्रो गाली गरेँ, अनि मलाई रुन मन लाग्यो। अनि रोइसकेपछि अनि मैले फेरि राति कोठामा गएँ। अनि कोठामा गइसकेपछि चाहिँ प्रार्थना गरेँ, रुँदै प्रार्थना गरेँ। त्यो चाहिँ एउटा साँचो आफूले नै सिङ्गल साँचो प्रस्ताव त्यो दिन मैले गरेँ। अनि प्रस्ताव गरेँ, साँच्चै नै लु तपाईँ परमेश्वर हुनुहुन्छ भने मलाई सच्चो बाटो देखाउनुहोस्, तपाईँ माता परमेश्वर हुनुपर्छ भने नि माता परमेश्वर त्यही मण्डलीमा जान, मलाई त्यही ठाउँ जानको लागि साँचो बाटो देखाउनुहोस् भने है। अनि त्यसपछि अनि त्यो राति सुतेँ, मिठो निन्द्रा आयो। अनि आउँदाखेरि चाहिँ है अब दर्शनमा चाहिँ अब यस्तो प्रकारको एकजना व्यक्ति जसले चाहिँ सेतो कपडा लगाएको थियो हो। अनि त्यो सेतो कपडा लगाएको व्यक्तिले चाहिँ मलाई यो युएन पार्कको यस्तो माथिल्लोपट्टि त्यहाँ पुरानो पुल थियो, पहिला यस्तो बाटो थिएन, यहाँ गोरेटो बाटो थियो, यहाँ बाँसको घारी थियो। अनि त्यो बाँसको घारीको बाटै बाटो बाटै बाटो ल्याएर ठ्याक्कै यो गेटसम्म छोडिदिएको अनुभव छ मलाई है। दर्शनमा चाहिँ त्यसरी प्रभुले मलाई साँचो प्रकारको मण्डलीमा चाहिँ त्यसरी डोराउनु भयो। म उता गएर बप्तिस्मा लिए तापनि मैले त्यो दिन चाहिँ साँचो प्रकारको पश्चाताप मैले गरेको रहेछ भन्ने आज मनमा लाग्यो। अनि मैले तपाईँ कुन चाहिँ साँचो हुनुहुन्छ, माता साँचो हुनुहुन्छ कि पिता साँचो हुनुहुन्छ कि मलाई बाटो देखाउनुहोस् भन्दाखेरि चाहिँ आज उहाँले चाहिँ ल्याएर ठ्याक्कै यो गेटमा छोडिदिनु भयो। अनि त्यहाँबाट चाहिँ म भित्र आएको अनुभव छ। अनि त्यहाँबाट म बिउजेँ है। अनि त्यहाँदेखि चाहिँ म रेगुलर कहीँ दायाँ बायाँ नलागिकन अनि यसरी मण्डलीमा नै यसरी सङ्गति आउने गरेँ है। अनि सङ्गति आउने बानीहरू गरेँ, बानीहरू बसालेँ। अनि मेन कुरा भन्नुपर्दा अब समय धेर छैन, म छुटाउँदै जान्छु। मेन कुरा चाहिँ बप्तिस्मा लिँदा चाहिँ हामीले बप्तिस्माको अर्थ चाहिँ आफैले बुझेको हुनुपर्ने रहेछ क्या प्रिय। त्यस कारण चाहिँ अरूले भनेको हुन त अब आफूले नबुझेको कुरा कति मण्डलीको दासहरू, प्रभुको दासहरूले भनेको धेरै राम्रो कुराहरू हो, उहाँहरूले भन्नुहुन्छ, उहाँहरूले बुझेर त उहाँहरूले प्रभुले उहाँहरूलाई दिएर त उहाँहरूले यो कुरा हामीलाई भन्नुहुन्छ। तापनि वास्तविक कुरा चाहिँ आफ्नो जीवनमा चाहिँ के त आफूले नै छर्लङ्ग बुझ्नुपर्ने रहेछ है। अनि बुझ्नु पर्दा चाहिँ बप्तिस्मा चाहिँ दुईवटा कुरा लुकेको हुन्छ, त्यहाँ एउटा मृत्युको कुरा अनि एउटा त्यहाँ बौरी उठेको कुराको चाहिँ आज अर्थ लुकेको हुन्छ। त्यो कुरालाई बुझ्न सक्यौँ भने मात्र हामीले साँचो प्रकारले बप्तिस्मा लिएको अर्थलाई चाहिँ हामी बुझ्न सक्छौँ है। यसरी यहाँ एफिसी 2 अध्यायको 5 पदमा लेखिएको छ, यदि हामी अपराधहरूमा मरेको भए तापनि के त ख्रीष्ट येशूले चाहिँ हामीलाई सँगसँगै के गर्नुभयो, स्वर्ग बसाल्नु भयो। अनि त्यसपछि है त्यहाँ अर्को कुरा पनि छ, अनि उहाँसँगै हामीलाई चाहिँ के गर्नुभयो, बौराएर उठाउनु भयो भन्छ के। अनि त्यस कारणले चाहिँ त्यो कुरा अनि मर्नु भनेको चाहिँ हो, बप्तिस्मा भनेको चाहिँ हामी संसारको पाप अधर्मबाट अब सबै कुराहरूलाई त्यागेर चाहिँ प्रभु येशू जसरी उहाँ मर्नुभयो हो, उहाँ 3 दिन 3 रात जसरी चाहिँ उहाँ पृथ्वीको आज उहाँ जमिन मुनि माटोमा उहाँ चाहिँ है चिहानमा चाहिँ गाडेर बस्नुभयो र 3 दिन बादमा चाहिँ बौरी उठ्नुभयो। त्यो प्रकारको जीवन चाहिँ परमेश्वरले हामीलाई दिनु चाहनु भएको कुरा रहेछ पछि मैले बुझ्दाखेरि है प्रिय। त्यस कारण चाहिँ हामीले बप्तिस्मा लिनुभन्दा अगाडि चाहिँ यो कुरालाई चाहिँ एकदम जरुरी रूपले है आज बुझ्नुपर्ने छ। हाम्रो कतिको भाइ बहिनीहरू, कतिको छोराछोरीहरू है, कतिको दाइ दिदीहरू, कतिको बुबा मम्मीहरूले बप्तिस्मा लिन बाँकी छ भने यो कुरालाई चाहिँ एकदम मृत्यु र बौरी उठाएको कुराहरूलाई चाहिँ जान्नुपर्ने कुराहरू छ। अनि त्यस कारणले गर्दाखेरि है अनि मात्र हामीले साँचो प्रकारले बप्तिस्मा लिएर अनि परमेश्वरले अनि हाम्रो जीवनमा चाहिँ के त काम गर्न सुरु गर्नुहुन्छ है। त्यस कारणले चाहिँ प्रभुले धन्यवाद होस्। अनि समय छँदै मलाई त्यो गलत बाटोमा है पाइला गएको भए तापनि परमेश्वरले समय छँदै के गर्नुभयो, त्यस अधर्मबाट मलाई फेरि जोगाएर चाहिँ आफ्नो घरमा ल्याउनु भयो है। अनि उहाँले आफ्नो घरमा ल्याएर यसरी आफ्नो दासहरूद्वारा स्याहार सुहार गर्नुभयो, मलजल गर्नुभयो, गोडमेल गर्नुभयो। हाम्रो यहाँ मम्मी हुनुहुन्छ, उहाँले मेरो निम्ति उहाँले धेरै प्रार्थना गरिदिनु भयो। अनि मैले नबुझेको कुरा उहाँलाई सोध्थेँ, उहाँले भन्नुहुन्थ्यो छोरा यस्तो प्रकारको हो, यस्तो हो, रेगुलर सङ्गति जानु है अनि भनेर उहाँले बाइबलको पदहरू पनि भन्नुहुन्थ्यो है। अनि हुन्छ मम्मी, हुन्छ मम्मी भन्थे। अनि म चाहिँ कामले गर्दाखेरि कति जान सक्दिनँ थिएँ है। अनि त्यसरी नै मेरो जीवन चाहिँ के हुन्थ्यो, त्यो अशुद्ध कुराहरूमा नै भुलिरहेको हुन्थ्यो त्यो समयमा चाहिँ। अनि फेरि अनि एक दिन चाहिँ धेरै भयो, अति नै भयो, रिस उठ्यो हो। अनि मैले चाहिँ के गरेँ, अनि मम्मीले भने, मम्मी मेरो त यस्तो बानी भयो, म त यो कुराले त छोड्न सकिनँ त, बप्तिस्मा पनि लिएको, प्रभुलाई विश्वास पनि गरेको। अनि त्यसो भए छोरा अब तिमीले एउटा पेपरमा लेखेर दिनु, अनि बडाहरूले अगाडिबाट प्रार्थना गरिदिनुहुन्छ, प्रार्थनाको माग गर्नु भनेर चाहिँ मैले अनि मैले मेरो नाम लेखिनँ है, मेरो नाम लेखिनँ। म यसरी मैले प्रभुलाई पाएर पनि मलाई चाहिँ यस्तो चिज मेरो जीवनबाट खाएर यो कुरा छोड्न सकिनँ, मेरो निम्ति प्रार्थना गरिदिनु भनेर चाहिँ मैले प्रार्थनाको माग गरेँ। अनि बडा हाम्रो गोविन्द बडाले अनि त्यो प्रार्थना सुनेर है पढेर सबैले एलाउन्स गरिदिनु भयो। अनि कतिजनाहरू चाहिँ हाँस्नुभयो, अहिलेसम्म याद छ। अनि त्यो कुरा अनि उहाँहरूको दया अनि उहाँहरूको प्रार्थनाको उत्तरमा अनि उहाँहरूको है आज साँच्चै नै उहाँहरूको प्रार्थनाले गर्दा चाहिँ साँच्चै नै प्रभुले मेरो जीवनबाट चाहिँ त्यो कुरालाई चाहिँ के भन्नुभयो, त्यही घडीदेखि नै हटाइदिनु भयो है। यस्तो चाहिँ एउटा धर्मीजनको है प्रार्थना प्रभुले सुन्नुहुने कुरा चाहिँ त्यहाँ म पक्का प्रकारले चाहिँ विश्वास गर्न सक्छु। त्यस कारण चाहिँ मेरो जीवनमा अशुद्ध कुरा चाहिँ त्यहाँबाट है जब मैले मण्डलीमा एलाउन्स गरेँ अनि मण्डली सबै मिलेर मेरो निम्ति प्रार्थना गरिदिनु भयो। अनि मैले चाहिँ के गरेँ, यसरी चाहिँ त्यो कुरालाई छोडेर पठाइदिएँ, त्यागिदिएँ है। त्यसरी चाहिँ प्रभु परमेश्वरले त्यो कुरालाई चाहिँ मलाई त्यो त्याग्नको निम्ति शक्ति दिनुभयो। यसरी चाहिँ प्रभुले है मेरो जीवनमा काम गर्दै जानुभयो। अनि अब समय जहाँ गयो, समय गइसकेपछि हामी गोर्खुमा अब काम गर्नलाई मैले अब त्यहाँ छोडेर फेरि त्यहाँ कमल पोखरी गएँ, त्यहाँ पनि फेरि अर्को साउ पऱ्यो, अर्को साउ पनि त्यस्तै किचकिचे भयो। अनि त्यहाँबाट म गाउँ गएँ, गाउँ गइसकेपछि अब मैले अब काठमाडौँ जाँदिनँ भनेर मैले आफूसँग भएको एउटा गिटार थियो, अनि गिटार बोकेँ, अनि त्यो 10 लिटरको दुईवटा जर्किन थियो, त्यो जर्किन बोकेँ, अनि कपडा अलिकति थियो, कपडा प्याक गरेँ, अनि गाउँमा गएँ म त। अनि गाउँमा गएर म अब गाउँमै बस्छु, काठमाडौँ कहिले पनि फर्किँदिनँ भनेर अब गाउँमा गएँ। अनि अब गाउँमा गइसकेपछि मेरो जीवन त्यत्तिकै त्यहीँ रमाइलो, त्यहीँ बित्यो है। केही महिना मात्रै, वर्ष लागेन, केही महिना केही दिन म त्यसरी गाउँमा बसेँ। अनि सङ्गतिविहीन अवस्था थियो, न त्यहाँ सङ्गति थियो है। अनि हाम्रो दाजुसँग चाहिँ कन्ट्याक्ट भइरहन्थ्यो, सन्तोष दाजुसँग, पासा प्रार्थना गर्नु, बाइबल पढ्नु भन्थे। अनि म चाहिँ जस्तै अवस्थामा भए तापनि एक पद भए तापनि म बाइबल चाहिँ निरन्तर पढिरहन्थेँ कि। अनि बाइबल पढ्दै जान्थेँ, बाइबल पढ्दै जान्थेँ। अनि घरमा चाहिँ अब बिहाको कुरा चल्यो। अनि बिहाको कुरा चलिसकेपछि चाहिँ यसरी चाहिँ मम्मी बुबाले अब तेरो बिहा गरिदिनुपर्छ, घरमा काम गर्ने मान्छे छैन, दाजुहरू पनि काठमाडौँ छ, त पनि काठमाडौँ गएर आएको मान्छे, काठमाडौँ गइनस् बसिस्, अब यसरी घरमा अब बिहा गर्नुपर्छ भनेर अब बाउले चाहिँ भने, हुनु हाम्रो त बिहा गर्न मिल्दैन, हामी त चर्चमा गएको मान्छे, हाम्रो त चर्चले नै बिहा गरिदिन्छ भनेर मैले बाउलाई भनिदिएँ है। अनि त्यसपछि त्यस्तो हुँदैन, अन्त म त एउटा केटी देखाउन लान्छु, अनि त्यो केटी हेर्ने हिँड भनेर बाउले भने। अनि हुँदैन, हामी त मिल्दैन त्यसरी केटी हेर्न जानलाई भनेर मैले भनेँ। अनि त्यसपछि त्यो बिहा गरुन्जेलसम्म चाहिँ तैँले तेरो येशूले छोडिदिए, अनि त्यसबाट आज जान फेरि त्यहीँ जा भनेर भन्नुभयो। त्यस्तो गर्नु त हुँदैन त झन् भनेर भने। अनि त्यसपछि प्रार्थना गर्दै प्रार्थना गर्दै गएँ है, समय बित्दै गयो। अनि मम्मीले नि खालि कचकच गर्ने, बुबाले नि खालि विवाह गर्नुपर्छ भने। अनि मैले एक दिन चाहिँ रुँदै प्रार्थना गर्ने, प्रभु मम्मीले यस्तो गर्नुहुन्छ, बुबाले यस्तो भन्नुहुन्छ, अन्य जाति केटी देखाउन लाने भन्नुहुन्छ, के गरौँ भन्दाखेरि चाहिँ उत्पत्ति 2 अध्यायबाट प्रभुले चाहिँ है बिहाको वचन है मलाई दिनुभयो। अनि बिहा नै गर्नुपर्छ भन्ने कुराहरू प्रभुले देखाइसकेपछि अब मैले अनि बिहा त्यो चाहिँ 2015 हो। अनि 2015 को चाहिँ मेरो प्रतिज्ञा थियो, भजन सङ्ग्रह 37 को 5 पद थियो है। यसरी चाहिँ आफ्नो मार्गलाई चाहिँ परमप्रभुले चाहिँ आफ्नो मार्ग परमप्रभुलाई सुम्प्यो र उहाँमाथि भरोसा राख, उहाँले सबै कुराहरू पुर्याउनुहुन्छ भनेर त्यहाँ लेखिएको थियो। अनि मैले चाहिँ त्यही प्रतिज्ञा दाबी गर्दै प्रभुलाई प्रार्थना गर्दै, त्यही प्रतिज्ञा दाबी गर्दै प्रार्थना गर्दै, अनि प्रभुले नभन्दै समयअनुसार नै सबै कुराको बन्दोबस्त गरिदिनु भयो है। अनि त्यसरी चाहिँ उहाँले है अनि यसरी चाहिँ प्रभुले त्यो वचन उत्पत्ति 2:18 दिइसकेपछि अनि मैले बिहा नै गर्नुपर्ने रहेछ प्रतिज्ञा आयो। अनि त्यसपछि मैले बिहा गर्नुपर्छ भने चाहिँ अब कसरी मैले बिहा गर्ने है, अनि कसरी मैले अब बिहा गर्नुपर्छ, मेरो लागि केटी कहाँ छ, मैले प्रभुलाई एकदम प्रार्थनामा सोधेँ। अनि मैले त्यो दाजु सन्तोषलाई पनि मैले फोन गरेर सोधेँ, यस्तो यस्तो छ के गर्ने भनेको। अनि चाहिँ यो त परीक्षा हो है पासा, परीक्षा भने परीक्षा हो के हो त्यो थाहा भएन, प्रभुले यस्तो वचन दिनुभएको छ, के गर्ने भने प्रार्थना गर्नु, एकदम प्रार्थना गर्नु, म यहाँ मम्मीलाई नि प्रार्थना गर्न लगाउँछु भनेर यहाँ मम्मीलाई नि प्रार्थना गर्न लगाउनु भएछ। अनि त्यसपछि म प्रार्थना गर्न जाँदा अनि एकजना मेरो आफ्नै मामाको छोरी चाहिँ यसरी चाहिँ मिसनरीमा सेवा गर्नुहुन्थ्यो।
अनि त्यो चाहिँ हाम्रो घरभन्दा लगभग 45 मिनट जति टाढा थियो। अनि त्यो दिदीले चाहिँ मलाई भन्नुभयो, भाइ हाम्रो त्यहाँ सङ्गति हुन्छ, तिम्रो यहाँ सङ्गति रहेनछ, आज जाउँ न त्यहाँ भन्नुभयो। अनि मैले नि हुन्छ नि त, जाउँ न त, कस्तो रहेछ हेरौँ भने। अनि त्यहाँ बसेर सङ्गति गएँ। सङ्गति गएँ त उनीहरूले त अब मादल ठटाएर एकैछिनमा भजन गाए हो, एकैछिनमा कराएर अब धन्यवाद पनि त्यही रहेछ, उपासना पनि त्यही रहेछ, सबै एकैछिनमा। अनि पछि पो यत्रो यत्रो टोकरीमा त्यो यस्तो माछा निकाल्ने हुन्छ नि पोखरीबाट, त्यो त्यस्तो थाप्दै पो आउनुभयो मेरो अगाडि। त्यो चाहिँ भेटी उठाएको रहेछ कि थाहा पछि बुझ्दाखेरि। अनि के गर्ने दिदी यहाँ भने त यहाँ भेटिहाल्ने नि भाइ भन्नुभयो। अनि 5 रुपियाँ हालिदिएँ। अनि त्यत्तिकै अनि खाना खाएर हामी त्यहाँबाट फर्किहाल्यौँ। अनि फर्किसकेपछि अनि घरमा त्यस्तै बिहेको कुरा चलिरहेको थियो। अनि मैले चाहिँ प्रभुसँग निरन्तर एकदम प्रार्थना गरिरहेको थिएँ। अनि प्रार्थना गर्दाखेरि चाहिँ है यसरी चाहिँ अनि प्रभुले एउटा यस्तो प्रकारको मेरो जीवनमा काम गर्नुभयो। सायद यो कुरा आज मानिसको बिचमा है आज भन्नुपर्दाखेरि यो कुरा कसैले पनि यो संसारमा त यो कुरा विश्वास गर्न सक्दैन। तर हामी विश्वासीले पनि यो कुरा कति कुरा चाहिँ के त प्रभुको कुराहरूलाई चाहिँ बुझ्नलाई चाहिँ धेरै समय लाग्छ र प्रभुको कुराहरू पत्याउनको निम्ति चाहिँ धेरै कठिन हुन्छ है। किनभने एक्लो अवस्थामा रहेको विश्वासीलाई अनि एक्लो अवस्थामा भएको एउटा भेडालाई चाहिँ प्रभुले भित्रबाट माया गरिरहेको हुनुहुँदो रहेछ। अनि भित्र प्रकारले चाहिँ उहाँले चाहिँ एकदम देखरेख गरिरहेको हुनुहुँदो रहेछ भन्ने कुरालाई चाहिँ त्यतिखेर मैले चाल पाएँ है। अनि त्यसपछि समय बित्दै गइसकेपछि अनि मैले अनि त्यसपछि प्रार्थना गरेँ, प्रभु अब मैले बिहा गर्नुपर्छ भने तपाईँले वचन दिनुभयो, अब के गर्ने त भनेर भन्दाखेरि जसरी मैले त्यो बप्तिस्मा लिएर उता अर्कोतिर गएर कोठाबाट यता यो गेटसम्म जुन एकजना व्यक्ति सेतो व्यक्तिले दर्शनमा आएर मलाई डढेर ल्यायो। अनि उही व्यक्तिले चाहिँ है मभन्दा पछाडिबाट चाहिँ एकदम है एउटा नम्बर, फोन नम्बर के, अनि फोन नम्बर बताएको कुरा। अनि त्यो म चाहिँ नि एकदम मस्त निन्द्रामा छु, सपना देखिरहेको छु। अनि त्यो फोन नम्बर आयो है, यति यति नम्बर 98 60 68 50 51 त्यो यस्तो प्रकारले आयो है। अनि त्यसपछि त्यो अनि ठ्याक्क नम्बर मैले चाहिँ यसरी कपीमा टिपेको जस्तो सपनामा चाहिँ कपीमा टिपेको, अनि बिहान आएर त्यो नम्बर खोजेको मैले भेटिनँ। त्यो चाहिँ सपनामा चाहिँ कपीमा टिपेको रहेछ होइन, तर मैले त्यो कपीमा चाहिँ बिहान आएर खोज्छु, कपीमा नम्बरै छैन। अनि पछि मैले हस्सको भरमा नम्बर हाने है, 98 60 61 68 50 त्यो नम्बर हाने, ठ्याक्कै फोन गयो। अनि फोन गइसकेपछि ठ्याक्कै अनि उठायो, अनि यो मैले कहाँ पऱ्यो भनेर सोधेँ। अनि यस्तो ठाउँमा पऱ्यो भनेर भने। अनि मैले फोन राखेँ। अनि फोन राखिसकेपछि मैले बोलिनँ। अनि त्यसपछि केही समयपछि फोन गरेँ। फोन गरिसकेपछि कहाँ हो, यस्तो हो, म त यस्तो नम्बर यसरी आएको भनेको। अनि त्यसपछि यस्तो हो, यो ठाउँमा पऱ्यो भने। अनि त्यसपछि त्यो दिदीले मलाई लिएर जानुभयो। अनि त्यो दिदी त्यो घरमा चाहिँ म त्यही अस्ति सङ्गति गएको घर रहेछ, मलाई थाहा थिएन हो। अनि मैले अहिले मेरो श्रीमतीलाई मैले त्योभन्दा पहिला देखेको पनि थिइनँ है, त्यो फोन गर्नुभन्दा अगाडि मैले देखेको पनि थिइनँ, जानेको पनि थिइनँ। अनि मैले त्यो फोनमा बोल्नुभन्दा अगाडि पनि मैले उसलाई देखेको पनि थिएन, उसको हातमा मोबाइल थियो थिएन थाहा पनि थिएन, मलाई केही कुरै थाहा थिएन। तर अचानक परमेश्वरले है त्यसरी नै सबै कुराहरू जुटाइदिनु भयो। अनि त्यसपछि मैले अनि के गर्ने त प्रभु अब भनेर मैले प्रभुसँग एकदम प्रार्थना गरेँ। अनि प्रार्थना गर्दाखेरि चाहिँ अनि परमेश्वरले नै दर्शनमा नै है त्यही कुरा उहाँले रिपिट गर्नुभयो है, मैले तिमीलाई दिएको छु है, लैजाऊ पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, तिम्रो तिनै विवाह हुन्छ भन्ने है वचन परमेश्वरले मलाई बताउनु भयो दर्शनमा। अनि यो कुरा अनि मैले सल्लाह गरेँ। अनि सल्लाह गरिसकेपछि मैले है अनि उसलाई त मेरो मिसेसले त्यो कुरा मैले भनेकै छैन है, उसँग त मेरो एकपल्ट मात्रै कहाँ पऱ्यो भनेर मात्रै बोलेको छु, त्यति मात्रै हो, त्योभन्दा अगाडिमा हाम्रो बोलचाल केही भएको छैन। अनि त्यसपछि शनिबारको दिनमा अनि जाने, अब त्यहाँ कुरा गर्छु यस्तो भनेको छ भनेको है। म पनि मान्छे चाहिँ एउटा कस्तो प्रभुले नै त्यसरी अब खडा गर्नुभएको होला, एउटा आँटिलो व्यक्ति कि। म त डाइरेक्ट गएँ, त्यो शुक्रबारको दिन हो कि शुक्रबारको दिन थियो। अनि म त डाइरेक्ट गएँ। अनि डाइरेक्ट गएर अनि मलाई त अनि के गरेँ, म त गएर सरासर अब उसको मम्मीको अगाडि अनि उसको बुबाको अगाडि गएर लु प्रभुले त मलाई यस्तो भन्नुभएको छ तपाईँको छोरीको लागि अब लैजाऊ पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिनु भन्नुभएको छ, अनि तिनै तिम्रो विवाह हुनुहुन्छ भनेको छ भनेर भने। उहाँहरू अचम्म मान्नुभयो है।
अनि मैले त अब के थाहा, मलाई पनि त्यति थाहा थिएन। अनि त्यो दिदीले फोन गरेर बोलाउनु भयो, त्यो मिसनरी दिदी मेरो मामाको छोरी, उहाँलाई बोलाइसकेपछि के हो कस्तो हो सबै उहाँलाई सोधेँ। अनि उहाँले चाहिँ यस्तो उस्तो हो भनेर सबै कुरा सोधेँ। अनि सोधेपछि यसरी लान मिल्दैन भाइ, तिमीले अब के गर्नुपर्छ गर्नु, हाम्रो त हामी त यसरी दिन मिल्दैन, लान मिल्दैन भने। त्यसो भए तिमी काठमाडौँ जाऊ, तिम्रो चर्चबाट चाहिँ एउटा कागजमा लेखाएर लिएर आऊ, अनि त्यहाँ बडाहरूको साइन लेखाएर हामी एउटा कागज लेखिदिन्छौँ, अनि साइन गराएर बडाहरूको साइन गरेर लिएर आऊ भने कि। अब त्यो चाहिँ के रहेछ भने मैले चाहिँ यो मण्डलीले छोडेर अब पूर्ण रूपले त्यो मण्डलीमा मिसनरीमा गएर सेवा गर्नुपर्ने, अनि तिनै मेरो बिहे गर्नुपर्ने कुराहरू उनीहरूले बताए। अनि हुँदैन, यस्तो हुँदैन, म त पहिल्यै चेत खाएको छु नि, यहाँ त अब तातो पानीले बप्तिस्मा दिँदाखेरि नै प्रभुले मलाई डोडाएर यहाँ ल्याएछ, अब फेरि मैले त्यस्तो गरेँ भने त म त मृत्युको मुखमा जान्छु। अनि ठ्याक्कै त्यो कुरालाई याद आयो। अनि त्यो कुरालाई हुँदैन, त्यसो भए म तिमीलाई यहाँ त बिहा गर्न मिल्दैन, यस्तो भने तिमी जाऊ भने। त्यसो भए प्रार्थना गर्नुहोस्, जसले जित्छ त्यसले लान्छु भने के त्यो दिदीले त। ल हुन्छ नि प्रार्थना, प्रभु प्रार्थना हो, प्रार्थनामा शक्ति छ, म पनि आजदेखि प्रार्थना गर्छु, मैले त अस्तिदेखि प्रार्थना गरेको, तपाईँ पनि प्रार्थना गर्नुहोस् भने। अनि प्रार्थना गरेँ, समय जाँदै अनुसार है, अनि प्रभुले त्यो कुरा मिलाउनु भयो। तर बिचमा आएर चाहिँ त्यो दिदीले अलिकति गडबड गर्नुभयो है। अनि त्यसपछि चाहिँ दिँदै नदिने, तिमी आउनै पर्छ है, हाम्रो यहाँको चेली लान मिल्दैन यस्तो, मैले लाने होइन, प्रभुले मलाई यसरी भन्नुभएको छ, यसरी वचन देखाएको छ। अनि त्यो दिदीले त्यो उसलाई मेरो अहिले मिसेसले सोध्यो, नानी नानी तिमीले नि केही वचन पाएको छ भनेर सोध्यो। अनि उसले कोरिन्थी 7 अध्यायको कतिपटबाट वचन देखाएको, यदि तिमीले कुनै कन्याले विवाह गर्छ भने त्यसले गल्ती गर्दैन समथिङ त्यस्तै कुन पद छ एउटा है, त्यो कुरालाई देखाए है। देखिसकेपछि अनि त्यसपछि त्यो दिदी चुप्पो लाग्यो। अनि त्यसपछि के गर्ने के गर्ने, अनि त्यसपछि हुँदैन भन्ने कुरा भयो, अब भए हुन्छ नभए हुँदैन। अनि त्यो दिदीले चाहिँ अनि त्यो मेरो मिसेसको मम्मी बुबाहरूले भड्काइदिएछ क्या, लानै नदिनु जानै नदिनु। मैले फेरि यता मण्डलीमा केही भनेकै छैन, के थाहा अब त्यो भन्नुपर्छ भने केही थाहा थिएन, आलो काँचो व्यक्ति है। अनि त्यसपछि मैले दादा सन्तोषलाई यस्तो छ है भन्नु है, त्यहाँ मम्मीलाई भनिदिनु प्रार्थना भने। मम्मीले चाहिँ त्यस्तो त हुँदैन छोरा, अब यहीँकै हुनुपर्छ भनेर मम्मीले के के भन्नुभएछ। अनि त्यहाँबाट झन् मलाई रिस पनि उठ्यो कि, अब त्यहाँबाट उता पनि दिँदैन भन्छ, यहाँ पनि यस्तो हुँदैन भने चाहिँ के गर्ने भनेछ। अनि मैले अनि दोस्रोचोटि मैले अनि मेरो मिसेसले अहिले मिसेसलाई फोन गरेँ, ल तिम्रो बुबा मम्मीले नि हुँदैन भन्छ, उता पनि यस्तो भन्छ, के गर्ने भने। त्यसो के गर्ने तपाईँ विचार गर्नु, म त जे भने पनि मान्छु भने। अनि त्यसपछि चाहिँ अन्तिमचोटि म तिम्रो बुबासँग कुरा गर्छु भने, हुन्छ भने। अनि यदि कुरा गरेर मान्नु भएन भने के गर्ने भनेर मैले प्रश्न गरेँ। त्यसपछि तपाईँ जे भन्नुहुन्छ त्यही गर्ने भने। यदि मानेनन् भने चाहिँ तिम्रो पनि के के कबाड छ ठिक गर, म पनि पैसा अलिअलि खोज्छु भनेर मैले 15,000 कुरा यताउता ऋण गरेर 15,000 पैसा खोजेँ। अनि 15,000 खोजिसकेपछि अनि शनिबारको दिन, त्यो बुधबारको कुरा थियो, बुधबार फोन गरेको थिएँ मैले। अनि बुधबार फोन गरिसकेपछि शनिबारको दिन अनि त्यो दिदी पनि गए, म पनि गएँ। अनि त्यसरी शनिबारभन्दा बुधबारको कुरा, अनि शुक्रबार बेलुका बिहिबार बेलुका र अनि शुक्रबार बेलुका चाहिँ प्रभुले मसँग यशायाको पुस्तकबाट है, आज मेरो त्यतिखेर चाहिँ आफ्नो व्यक्तिगत पाठ चाहिँ रेगुलर बेलुकाको व्यक्तिगत पाठ चाहिँ यशायाको 8 अध्यायमा पुगेको थियो। अनि त्यो यशायाको 8 अध्याय पढ्दै जाँदा पढ्दै जाँदाखेरि 8 अध्यायको 10 पदमा गएर ठ्याक्कै म अल्झेँ है, आपसमा सल्लाह ल्याऊ, बातचित गर, तर त्यो के हुनेछ, विफल हुनेछ भनेर। फेरि अब त हामी चाहिँ अब के बाबुआमा मानेनन् भने चाहिँ भागेर जाने कुरा गरेँ कि, अब भागेर जाने कि अब दिएन भने जसो हुन्छ भागेर जाने भन्ने कुरा गरेको। अनि प्रभुले भन्नुहुन्छ फेरि विफल हुनेछ। अनि फेरि शुक्रबार पनि बेलुका प्रभु यस्तो यस्तो वचन आउँछ, हजुरले दिनु भन्नुभएको छ, उता दिन मान्दैन, म के गरौँ भनेको। फेरि बाइबल पल्टेको त्यही बाइबल त्यही वचन आउँछ। अनि त्यही वचन आइसकेपछि म त तर्सेँ, यो हुँदैन। अनि त्यसपछि शुक्रबार अनि त्यही वचन आयो। अनि बिहान शनिबार उठ्ने साथै गएँ। गइसकेपछि चाहिँ अनि बुबा मम्मीलाई कुरा गर्ने भनेको थियौँ। अनि त्यो है कुरा गर्न नपाउँदै ठ्याक्कै भुइँचालो गइहाल्यो। अनि त्यहाँबाट त्यो भाग्ने कुरा पनि कता हरायो। अनि त्यसपछि त्यो है आफ्नो अब भएको घर थियो, त्यो घर पनि भत्केर गयो। अब बिहा गरेर ल्याएर राख्ने ठाउँ पनि भएन, अब त्यो अर्काको छोरीलाई भगाएर लाने कुरा पनि भएन। परमेश्वरले त्यो कुरा तिनै के गर्नुभयो, रद्द गरिदिनु भयो। किनभने परमेश्वरले चाहिँ मान्छेले जस्तो कहिले पनि व्यवहार गर्नुहुन्न रहेछ। उहाँले चाहिँ है आफ्नो योजनालाई पुरा गर्नुहुँदो रहेछ।
एउटा व्यक्तिले चाहिँ उहाँले त्यही पापमा डुबेर त्यही पापमा मरेको चाहिँ उहाँ चाहनुहुन्न रहेछ है। अनि फेरि त्यही पाप गरेर त्यही पाप गर्दै दोहोऱ्याउँदै बसेको परमेश्वरले चाहनुहुन्न रहेछ है। अनि त्यस कारणले चाहिँ है अनि त्यो वचन अनि त्यस शनिबार सङ्गति गए, सङ्गति सिद्ध्याएर ठ्याक्कै अब कुरा गर्नको निम्ति भनेर भित्र हामी घरभित्र छिरेको थियौँ। अनि कुरा गर्नुभन्दा अगाडि चाहिँ खाना खाने भन्नुभयो। ल खाना खाना भनेर खाना ठ्याक्कै खाना थालमा हालेर पस्केर ठ्याक्कै राखेको, ठ्याक्कै यसरी खाना लाग्दाखेरि त भुइँचलो गएको। अनि त्यहाँबाट उता आमा बुबालाई कुरा गर्ने पनि हरायो, अनि यतापट्टिको है हाम्रो भाग्ने कुरा पनि त्यतै हरायो। अनि त्यहाँबाट हामी त त्यो डरले आफ्नै घरमा भागिगयो नि हो। उता मेरो घर भत्किएको एकतिर बिजोग भयो, अब उनीहरू त्यतै आत्तियो। अनि त्यत्तिको त्यो कुरो त्यहाँ सीमित भयो। अनि पछि अनि प्रभुको दया प्रभुको योजना भएछ। त्यसको 15 दिनपछि चाहिँ है अनि हामी त्यहाँ कुनै कुनै फोन सोन केही कन्ट्याक्ट हाम्रो केही थिएन है। अनि त्यसपछि मैले अनि यहाँ सन्तोष दाजुले फोन गरेँ। अब अनि मैले चाहिँ प्रभुलाई उ गरेँ कि प्रार्थना गरेँ, प्रभु यस्तो भयो, भाग्ने कुरा पनि यस्तो भयो। अनि प्रभुले लुका 6:46 चाहिँ वचन दिनुभयो, किन तिमी मलाई प्रभु प्रभु भन्छौ, मेरो आज्ञा चाहिँ पालन गर्दैनौ भनेर ठ्याक्कै त्यो वचन प्रभुले मलाई दिनुभयो कि है। अनि त्यो लुका 6:46 त्यो कुरा आइसकेपछि मैले दाजु सन्तोषलाई भने, दाजु यस्तो यस्तो छ, वचन यस्तो आयो, परीक्षा हो, तपाईँको परीक्षा हो, पासा परीक्षा हुन्छ, परीक्षा भए कसरी वचन आउँछ, मलाई त यस्तो आएको आएछ भनेर भन्ने। त्यसो भए प्रार्थना गर्नुहोस् भने। अनि त्यहाँबाट प्रार्थना गरेँ, त्यहाँबाट प्रार्थनामा कुनै उत्तर आएन। अनि उत्तर नआइसकेपछि त्यसको 15 दिनपछि चाहिँ अनि त्यसरी चाहिँ है केटीको मम्मी आफैले मेसेजको अहिले मेरो मम्मीले फोन गरेर बोलाउनु भयो, तपाईँ यहाँ तुरुन्तै आउनु भन्यो। अनि तुरुन्तै आउनु भइसकेपछि म गएँ। गइसकेपछि ऊ चाहिँ घाँस काट्न गएको रहेछ है, भेट भएन। अनि त्यसपछि कुरा गरेँ, के हो, के के गर्नुपर्छ भनेर सोध्यो। केही गर्नु पर्दैन, एकदम सजिलो छ नि, प्रभुले यसरी वचन दिएको हो, मलाई त यस्तो यस्तो भन्नुभएको छ, लाने हो, बप्तिस्मा दिने हो, पिता पुत्र पवित्र आत्माको नाममा, अनि तिनै बिहे हुन्छ, हुन्छ त्यसो भए लिएर जानु भन्यो कि। अनि त्यसरी चाहिँ प्रभुले है अनि ऊ पनि काठमाडौँमा आएको रहेछ। अनि यहाँ यसमा सीतापाइलामा टेलर सिक्दो रहेछ। अनि मैले केही समय काठमाडौँ आएँ। अनि त्यसपछि यो घर भत्केको घरहरूलाई भत्काएर फेरि त्यस्तै ज्यामी काम गर्दै गएँ है। अनि ज्यामी काम गर्दै जाँदा अनि ठ्याक्कै अनि फेरि अब साँच्चै नै प्रभुले दिएको छ भने अब यो कुरा त अब लुकाएर राखिँदैन, अब के गर्ने भनेर मैले दाजु सन्तोषलाई सोधेँ। अनि त्यसपछि चाहिँ अनि मम्मीलाई भेटाउनु भयो, मम्मीसँग कुरा गरेँ। अनि मम्मीले भन्नुभयो, छोरा यसरी उहाँले प्रस्ताव गर्नुपर्छ, अनि त्यसपछि बप्तिस्मा लिनुपर्छ, अनि त्यसपछि मात्रै प्रभुको वचन आइसकेपछि मात्रै विवाह गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि के गर्ने भनेर सोधेँ। अनि त्यसो मण्डलीमा लिएर जाने भने। अनि मैले मण्डलीमा लिएर आएँ। अनि त्यसरी चाहिँ यहाँ छाप्रोमा है अझ यसरी चाहिँ सङ्गति हुन्थ्यो। अनि यसरी सङ्गति हुन्थ्यो। अनि ठ्याक्कै आउनु साथै गेट पर आउनु साथै मैले अनि बडालाई देखिहालेँ। अनि बडालाई जयमसी गरेँ। अनि जयमसी गर्ने साथै अनि उहाँले पनि जयमसी फर्काउनु भयो है। अनि त्यसपछि अनि मैले बडालाई भने, बडा बडा बिहा गर्नु पर्यो अब भनेर भने। अनि कस्तो के हो बिहा गर्ने भनेर उहाँले हकार्नु भयो कि है। अनि ठ्याक्कै उहाँ त्यहाँ हुनुहुन्थ्यो। अनि कहाँ हो, को हो, कस्तो हो, कहाँबाट बिहा गर्ने भन्नुभयो। अनि मैले त केटी लिएर आएको छु नि बिहा गर्न भनेर भने कि बडालाई। अनि बडाले यस्तो गाली गर्नुभयो, मलाई अहिलेसम्म याद छ, बडा यहाँनिर हुनुहुन्थ्यो है। अनि त्यसपछि को हो कस्तो हो, त्यत्तिकै बिहा हुन्छ भने उहाँले मलाई सेपरेटमा बोलाएर अनि उहाँले कुरा गर्नुभयो। अनि कस्तो हो के गरे त्यस्तो उहाँले सबै कुरा सोध्नुभयो। बडा यस्तो यस्तो हो, यस्तो यस्तरी वचन आएको अनि यसरी लिएर आएको, अनि त्यसरी त हाम्रो त यहाँ चल्दैन, यहाँ त मिल्दैन, उहाँले डाइरेक्ट भन्नुभयो। अनि त्यसपछि झन् कस्तो कस्तो भयो। अनि उहाँले भन्नुभयो ल ठिकै छ ठिकै छ, केही छैन, प्रार्थना गर्नुहोस्। अनि उहाँ नानीले प्रभुले पाएको हो भनेर सोध्नुभयो। प्रभुले पाएको हो, तर यस्तो यस्तो झुन्डको हो। अनि उहाँले भन्नुभयो ठिकै छ, बप्तिस्मा लिनुपर्छ, ग्रहण गर्नुपर्छ भन्नुभयो। अनि यहाँ टोपलाल बडा हुनुहुन्थ्यो, उहाँले ग्रहण गराइदिनु भयो। अनि त्यसपछि यसरी केही समयपछि अनि बप्तिस्मा भयो। अनि बप्तिस्मा भइसकेपछि अनि त्यसको कति महिनापछि अनि यसरी चाहिँ हाम्रो अनि यसरी विवाह भयो है। यसरी चाहिँ असोजको 7 गते समथिङ 7 गते नै हो, असोजको 7 गते चाहिँ अनि हामी चाहिँ यसरी चाहिँ है यसरी चाहिँ मेरो विवाह भयो है। यसरी प्रभुले 2015 साल यसरी चाहिँ 15 सालमै हो। अनि प्रभुले चाहिँ यसरी वैवाहिक जीवनमा मलाई बाँधिदिनु भयो। अनि यसरी चाहिँ त्यतिखेर पुरानो सेवा घरमा हाम्रो यसरी चाहिँ विवाह भयो। अनि विवाह हुँदाखेरि चाहिँ है म चाहिँ त्यति कुरा प्रभुको विषयमा गहिरो प्रकारले भिजेको थिइनँ। अनि पछि अनि जब मेरो विवाह भयो अनि त्यो दिन चाहिँ मलाई यस्तो साह्रै रुन मन लाग्यो। अहिले सम्झिँदा पनि साँच्चै नै रुन मन लाग्छ, किनभने म चाहिँ एउटा स्वार्थी मान्छे रहेछु भन्ने कुरा म आफूले आफूले त्यतिखेर महसुस गरेँ। किनभने यति ठुलो आशिषको अनुभव मैले त्यहाँ गरेको थिएँ, किनभने त्यस्तो आशिष चाहिँ मैले कहिले पनि कहीँ पाएको थिइनँ, त्यस्तो आनन्द, त्यस्तो शान्ति। अनि त्यतिखेर विवाह हुँदाखेरि चाहिँ हाम्रो आदमबाट नै हुनुहुन्थ्यो, अनि आदमबाटले हुनुहुन्थ्यो। यो बेहुला र दुलारूको चाहिँ फर्स्टचोटि नै हो, रेकर्डै तोड्यो भनेर चाहिँ उहाँले भन्नुभयो। मैले चाहिँ प्रभुले म प्रति गर्नुभएको त्यो गुणलाई सम्झेर है आफ्नो मनलाई चाहिँ त्यो बसमा राख्न सकिनँ। अनि परमेश्वरले गर्नुभएको त्यो प्रेमको कारणले गर्दाखेरि चाहिँ है एकदम हृदयबाट नै भक्कन फुटेर आयो, किनभने परमेश्वरले नै यसरी चाहिँ आशिष दिनुहुँदो रहेछ। मैले त्योभन्दा अगाडि कति प्रभुले रुवाएँ, हामी भागेर विवाह गर्ने कुरा गऱ्यौँ है, यस्तो यस्तो कुरा गऱ्यौँ भनेर चाहिँ आज मैले गरेँ त्यो कुरा ठ्याक्कै मेरो हृदयमा चाहिँ है त्यो कुराले एकदम कस्तो कस्तो नमिठो प्रकारको भयो। अनि त्यतिखेर पनि एउटा सानो प्रस्ताव गर्ने मौका पाएँ। प्रभु मैले जुन गल्ती गरेँ अब त्यो गल्ती म दोहोऱ्याउँदिनँ भनेर चाहिँ मैले प्रभुसँग प्रस्ताव गरेँ। अनि त्यतिखेर परमेश्वरले मलाई साँचो प्रकारको है आनन्द दिनुभयो, साँचो प्रकारको शान्ति दिनुभयो है। अनि यसरी नै है मेरो विवाह पनि अनि यसरी कनान प्रार्थना भवनमै भयो। यसरी अब यो विवाह हुन पनि मण्डलीमा ठुलो हात छ, अनि मण्डलीमा ठुलो आज राहत छ, किनभने त्यतिखेर मसँग आर्थिक रूपले थिएन कति कुरामा। अनि यसरी यो मगानीको खानाहरू पनि सबै कुराहरू यो मण्डलीबाट नै गरिदिनु भएको थियो। अनि यसरी कति प्रियजनहरूले है आज हाम्रो विवाहको निम्ति कतिले दुःख गरिदिनु भयो, यसरी भारहरू उठाइदिनु भयो, त्यो कुरा पनि आज प्रभुले उहाँहरूलाई आशिष दिनुभएको छ। त्यस कारणले गर्दा है अनि समय बित्दै गयो त्यसरी विवाह भयो। अनि भइसकेपछि है अनि यसरी अब विवाह भइसक्यो। अनि त्यसपछि अब विवाह त भयो, अनि विवाह भइसकेपछि अब के के गर्नुपर्छ, पारिवारिक जीवन कसरी चलाउनुपर्छ भन्ने कुरा थाहा थिएन है। अनि कति समयमा चाहिँ नयाँ नयाँ आज यसरी चाहिँ वैवाहिक जीवनमा बाँधिँदाखेरि परीक्षा आउँदो रहेछ है, बोल्न मन नलाग्ने, सँगै बस्न मन नलाग्ने, रिस उठ्ने त्यस्तो हुँदो रहेछ। अनि त्यो समयमा चाहिँ हाम्रो है फ्यामिली प्रेयर हुँदैन थियो, सङ्गति हुँदैन थियो। अनि यसरी चाहिँ हामी एकअर्कामा चाहिँ रिसाउँथ्यौँ त्यस्तो। अनि प्रभुले ठ्याक्कै त्यो कुराहरू छुट्नको निम्ति चाहिँ एउटा उपाय दिनुभयो है। अनि त्यो उपाय चाहिँ फ्यामिली प्रेयर थियो। अनि फ्यामिली प्रेयर गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यतिखेर थाहा भयो। त्यो कुरा चाहिँ हाम्रो दाजु प्रदीपबाट मैले सिकेँ। अनि उहाँले चाहिँ है एक दिन यहाँ मेजको चेतावनीको वचन दिँदै हुनुहुन्थ्यो। अनि उहाँ त्यतिखेर चाहिँ उहाँले भन्नुभएको थियो, फ्यामिली प्रेयर भनेको चाहिँ यस्तो एउटा प्रार्थना हो जुन सानो तपाईँको प्रार्थनाले गर्दा मण्डलीमा ठुलो काम हुनसक्छ, अनि तपाईँको सानो आज गल्तीले गर्दा मण्डलीमा ठुलो हानि नोक्सानी हुनसक्छ भनेर उहाँले त्यो कुरा बताउनुहुन्थ्यो। अनि त्यसै गर्दै उहाँले पनि उहाँको जीवनमा त्यस्तै घटना घट्दाखेरि है उहाँको जीवनमा पनि केही समस्या पर्दाखेरि उहाँले है फ्यामिली प्रेयर राख्नुभयो अरे। अनि फ्यामिली प्रेयरमा चाहिँ प्रार्थना उठाउँदाखेरि है अनि फ्यामिली प्रेयरको प्रार्थनाले चाहिँ प्रभुले आशिष दिनुभयो भनेर उहाँले सानो एउटा गवाही भन्नुभएको थियो, त्यतिखेर मलाई याद छ। अनि मैले पनि त्यसै गरी अनि फ्यामिली प्रेयर चाहिँ सुरु गर्न थाल्यौँ हामीले है। अनि बिहान उठ्यो, सानो भजन गाउँथ्यौँ, अनि बाइबल पढ्थ्यौँ, प्रार्थना गर्थ्यौँ। बेलुका पनि त्यसै गरी नै आज है हामीले गर्दै गयौँ, गर्दै गयौँ। अनि प्रभुले नै डोराउँदै लानुभयो है। अनि त्यसरी गर्दै जाँदा अनि प्रभुले आशिष दिनुभयो। अनि त्यसपछि एउटा असल प्रकारको काम खोजीको लागि अनि उपवास बसेँ। उपवास बसिसकेपछि अनि अब बाइबलमा चाहिँ 40 रात 40 दिन उपवास भनेको थियो। अनि हामीले चाहिँ त्यो बस्ने भनेर चाहिँ कोसिस गरेको, तर 14 दिनभन्दा चाहिँ सकेनौँ। त्यही पनि कति टाइम बिहान बेलुका एकपल्ट 2 बजेपछि जति खाए पनि रातभरि खाने, अनि त्यसपछि बिहानदेखि 2 बजीसम्म चाहिँ उपवास हुने, कस्तो प्रकारको है। त्यो चाहिँ अब हामीले नजानेर त्यसरी बसेको कि। अनि त्यसरी चाहिँ बिहानदेखि 2 बजीसम्म चाहिँ मुखमा पानी पनि नहाल्ने अनि उपवास बसेको भन्थ्यो। अनि काममा गएको हुन्थ्यो, भारी बोक्दै, त्यतिखेर अब भारी बोक्ने काम थियो, अब त्यो घरहरू भत्काउने काम, अनि त्यस्तै काम गर्दै अनि त्यसपछि अनि उपवास बसी प्रार्थना पनि गरेँ। अनि मैले यहाँ मम्मीले पनि मम्मी मम्मी यस्तो छ म त अब त्यसपछि अनि है यसरी चाहिँ मेरो ठुलो बाबु चाहिँ त्यतिखेर पेटमा थियो। अनि पेटमा हुँदाखेरि चाहिँ अब आर्थिक अभावहरू पर्न जान्थ्यो, पैसाहरू थिएन, रुपियाँहरू थिएन। अनि मम्मीले चाहिँ प्रार्थना गरिदिनु भयो कि। अनि प्रार्थना गरिदिइसकेपछि चाहिँ अनि मैले फेरि मण्डलीमा पनि दुईचोटि मैले असल काम पाओस् भनेर प्रार्थना गरिदिनु भनेर मैले प्रार्थनाको माग पनि मैले मण्डलीमा दिएँ। अनि मण्डली मिलेर सबैले मेरो निम्ति असल कामको लागि प्रार्थना गरिदिनु भयो है। अनि प्रार्थनापछि अनि प्रभुको दया भयो, अनि प्रभुको अनुग्रहपछि है यसरी मैले न्यु रोडमा एउटा असल प्रकारको घरमा चाहिँ है यसरी चाहिँ एउटा काम पाएँ, सुन पसलमा काम पाएँ। अनि त्यहाँ जाँदा चाहिँ है साउने चाहिँ एकदम असल प्रकारको मान्छे, उहाँले चाहिँ असल प्रकारको बानी व्यवहार गर्नुहुन्छ। अनि उहाँले जे घटी कमी छ त्यो पनि उहाँले के त दिनुहुन्छ। प्रभुले नै त्यस्तै ठाउँमा पारिदिनु भयो। अनि प्रभुले पनि है त्यसै गरी प्रभुले पनि अगाडि बढाउँदै लानुभयो। अनि मैले पनि प्रभुले गर्नुभएको दया अनुग्रहले नबिर्सिकन आफूले जे जति कमाउँछु त्यसबाट प्रभुलाई भाग निरन्तर मैले दिन्छु। किनभने जब कुरा परमेश्वरले मलाई दिनुहुन्छ भने मैले पनि परमेश्वरलाई त्यो कुरा आज है प्रभुकै हातमा नपरे तापनि है यो हाम्रो यो आँखाले, शरीरको आँखाले है त्यो प्रभुको हातमा गएको छ कि प्रभुको साथमा गएको छ भने देख्दैन, तर त्यो प्रभुकै आज भवनमा गएको छ अनि प्रभुले नै त्यो कुरा चलाउनुहुन्छ। अनि यसरी चाहिँ मैले यो कुरा यसरी दशांश छुट्याउँदै गएँ। अनि प्रभुले चाहिँ आशिषमाथि आशिष थप्दै जानुभयो है। अनि त्यसरी नै प्रभुले है मेरो जीवनमा काम गर्दै जानुभयो। अनि प्रभु पाइसकेपछिको जीवन है अनि त्यसै गरी बित्दै गयो। अनि यसरी जेठो छोराको जन्म भयो। अनि त्यसपछि है त्यसपछि केही समयपछि अनि केही वर्षपछि फेरि प्रभुले आशिष दिनुभयो, फेरि अर्को छोरा है कान्छो पनि अनि यसरी चाहिँ जन्म भयो। अनि मेरो दुईजना छोराहरू छन् है, जेठोको नाम चाहिँ हबकुक अनि कान्छोको नाम चाहिँ हनोक हो। त्यस कारणले चाहिँ यहाँहरूको प्रार्थनाको उत्तर अनि यहाँहरूको दयाले गर्दा चाहिँ अनि प्रभुको दयाले गर्दा चाहिँ फेरि आजको दिनसम्म प्रभुले यसरी जोगाइराख्नु भएको छ। त्यस कारण चाहिँ प्रभुले एकदम असल आज म प्रति गर्नुभएको छ है। त्यस कारण चाहिँ एक समय म पनि पापमा पतन भएको व्यक्ति र पतन भएर पनि फेरि परमेश्वरमा आएँ, आएर पनि फेरि पतन हुन गइरहेको जीवनलाई चाहिँ परमेश्वरले के गर्नुभयो, आफ्नो छडी चलाउँदै उहाँले सुधार्दै सुधार्दै फेरि है उहाँको पवित्र भवनभित्र चाहिँ ल्याइ छोड्नु भयो। यस कारण चाहिँ प्रभुको दया अनि हजुरहरूको प्रार्थनाको उत्तरले गर्दा यसरी चाहिँ आउन सक्यौँ। त्यस कारण चाहिँ प्रभुलाई धन्यवाद होस् है। अनि यसरी चाहिँ अझै मेरो निम्ति अनि मेरो बालबच्चाको निम्ति यसरी प्रार्थना गरिदिनुहोस् है। त्यस कारण चाहिँ अझै यो संसारमा रहन्जेल हामीले एकअर्काको निम्ति प्रार्थना गरिरहनुपर्छ है। त्यस कारण चाहिँ अब समय छैन, म गवाही चाहिँ राख्न चाहन्छु। त्यस कारण त्योभन्दा अगाडि है म दुईवटा वचन पढेर चाहिँ यो कुरालाई अन्त्य गर्न सक्छु, अन्त्य गर्छु ल। यहाँ आउनुहोस् त, यहाँ यो उसमा है आज यहाँ यो लुकाको पुस्तक 23 अध्यायमा यस्तो एउटा वचन छ है। परमेश्वरले चाहिँ भन्नुभयो है, यो अब यो भइरहेको दिनमा चाहिँ एकदम आफ्ना छोराछोरीहरूको निम्ति चाहिँ रुनु, विलाप गर्नु है। त्यसकारण चाहिँ मेरो निम्ति चाहिँ तिमीहरूले विलाप नगर्नु भनेर चाहिँ यहाँ लेखिएको कुराहरू छ। किनभने यो चाहिँ है प्रभु येशू ख्रीष्टलाई आज क्रुसमा चढाउन लाँदाखेरि चाहिँ आज त्यहाँ स्त्रीहरू मरियम, मग्दली मरियम, अनि त्यसपछि यसरी त्यहाँ धेरै आज स्त्रीहरू दिदीबहिनीहरू चाहिँ प्रभुको पछि पछि रुँदै विलाप गर्दै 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 जान्छन्। अनि गइसकेपछि चाहिँ त्यो ठाउँमा चाहिँ प्रभुले ती है स्त्रीहरूलाई देख्नुहुन्छ अनि उहाँले चाहिँ यो कुरालाई है भन्नुहुन्छ। त्यस कारण चाहिँ यहाँ आउनु त, यहाँ लुका 23 अध्यायको 28 पदमा समय बचाउनलाई है म पढिदिन्छु। हजुरले बाइबल खोल्नुभयो भने हेर्नुहोस्।
तर येशूले तिनीहरूतर्फ फर्केर भन्नुभयो, हे यरूशलेमका छोरीहरू हो, मेरा निम्ति नरोऊ, तर आफ्नै निम्ति र आफ्ना छोराछोरीहरूको निम्ति रोऊ भनेर चाहिँ यहाँ लेखिएको छ। त्यस कारण चाहिँ मैले यो वचन किन पढेको भन्दाखेरि यो अहिलेको समय चाहिँ एकदम खराब छ प्रिय। त्यसैले संसारमा चाहिँ धेरै कुराहरू आज जसले चाहिँ विश्वासीको जीवनहरूलाई चाहिँ संसारको कुरापट्टि खिच्ने छ, अनि जसले चाहिँ संसारको कुराहरूले सानो बाबु नानीहरूको दिमागलाई संसारकै कुराहरूपट्टि खिचेर परमेश्वरपट्टि बढ्न दिँदैन। यो कुराहरू चाहिँ अहिले संसारमा धेरै कुराहरू चाहिँ निस्किसकेको हुन्छ है। होला हाम्रो छोराछोरीसँग ठुला ठुला मोबाइल नहोला है, ठुला ठुला ल्यापटपहरू कम्प्युटरहरू नहोला, हामीसँग त हुन्छ। अनि हाम्रै कुराहरूबाट उनीहरूले हेर्न सिक्छन् हो। यस कारण चाहिँ भोलिको दिनमा गएर हाम्रो छोराछोरीहरू चाहिँ त्यस्तो अवस्थामा है, अहिले संसारका मानिसहरूको कस्तो प्रकारका गतिविधि छ हामी जान्दछौँ, त्यस्तो नहोस् भन्नको निम्ति चाहिँ यो कुरा हामीले यहाँ पाउँदछौँ। त्यस कारण चाहिँ परमेश्वरले यो कुरा पहिलेबाट देख्नुभएको थियो अनि पहिलेबाट जान्नुभएको थियो, त यो कुरा उहाँले है प्रकट गर्नुभयो है। त्यस कारण चाहिँ यहाँ भनेको छ, मेरो निम्ति नरहो तर आफ्नो निम्ति र के त आफ्ना छोराछोरीको निम्ति चाहिँ रोहो भनेछ। त्यस कारण प्रिय आफ्नो हाम्रो है बालबालिकाको निम्ति चाहिँ एकदम हामीले सङ्घर्ष गर्नुपर्छ है। हाम्रो बालबच्चालाई पनि सन्डे स्कुलमा राख्दा धेरै गाह्रो हुन्छ, त्यो त हामीलाई गाह्रो भएको हो, त्यो हामीले सोच्नुपर्छ। त्यस कारण चाहिँ सन्डे स्कुलको टिचरहरूलाई गाह्रो हुनु नै त्यो चाहिँ हामीलाई अप्ठ्यारो हुनु हो। त्यस कारण चाहिँ त्यसको निम्ति पनि एकदम हामीले है प्रार्थना गर्नुपर्छ। त्यस कारण चाहिँ हामीले जब प्रार्थना गरेनौँ भने है हाम्रो बालबच्चा कसरी कहाँ हिँड्छन् त्यो हामीलाई थाहा हुँदैन है, त्यो उनीहरूकै पारामा हुन्छ। त्यस कारण चाहिँ हामीले चाहिँ प्रभुमा भएर चाहिँ यो कुरा एकदम सङ्घर्ष लाग्नु छ। यस कारण मलाई पनि कति कुराहरू डर लाग्छ, न भोलि गएर मेरो बाबुहरूले त्यस्तै प्रकारको जीवन बितायो भने है। त्यस कारण चाहिँ हामीले एकअर्काको निम्ति चाहिँ एकदम यो कुरामा है प्रार्थना गर्नुपर्छ। आउनुहोस् पहिलो यूहन्नाको पत्री 5 अध्यायको 10 पदलाई हामी पढेर है यो वचन यहीँ राख्छौँ है। मानिसको जीवनमा है गवाही हुन्छ है, कतिको जीवनमा असल प्रकारको गवाही हुन्छ अनि कतिको जीवनमा चाहिँ त्यस्तै प्रकारको गवाही हुन्छ। अनि संसारमा जिरहेको व्यक्तिहरूको पनि गवाही हुन्छ, नहुने होइन। कतिले असल काम गरेको हुन्छ, दान पुण्य धर्म कर्म गरेको हुन्छ, कतिले जग्गा दान गर्छ, कतिले आर्थिक पैसा रुपियाँ दान गर्छ, कतिले सुन दानहरू गर्छ, नामहरू कमाउँछ, मठ मन्दिर बनाउँछ, एउटा गवाही राखेको हुन्छ। तर हामी विश्वासीले पनि परमेश्वरले एउटा जिउँदो गवाही दिनुभएको छ है। अनि त्यो गवाही चाहिँ आज तपाईँहरूको बिचमा अनि हजुरहरूको बिचमा चाहिँ त्यो गवाहीले आज मैले पनि प्राप्त गर्न सकेँ। त्यो चाहिँ प्रभुलाई धन्यवाद होस्, किनभने प्रभुले नै त्यो गवाही मलाई दिनुभयो है। आज त्यो गवाहीमा म नभएको भए अहिले म यस्तो अवस्थामा यहाँ है उभिने योग्यको लायक म पाउँदैन थिएँ आफूलाई। त्यस कारण चाहिँ यहाँ लेखिएको छ है, जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ है उसमा एउटा छुट्टै प्रकारको के त आफ्नै गवाही छ भनेर चाहिँ यहाँ लेखिएको छ। पढिदिनुहोस् त, उसले पाउनुभयो।
जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ
हजुर, पुत्रमाथि विश्वास गर्छ,
उसको आफ्नै भित्र गवाही छ।
आफ्नै भित्र गवाही छ,
जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले उहाँलाई झुट तुल्याएको छ, किनभने त्यसले परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीलाई विश्वास गरेको छैन।
गर्दैन, झुट चुलाएको छ। हजुर, पुत्रको विषयमा दिनुभएको गवाहीलाई विश्वास गरेको छ। पुत्रको विषयमा दिनुभएको गवाही भने चाहिँ साँचो परमेश्वरले है आफ्नो प्रिय पुत्रले चाहिँ संसारको पाप र अधर्ममा अल्झिएर बसेको पापीले बचाउन आज पठाउनु भएको हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई सङ्केत गर्छ, जसले चाहिँ हाम्रो सम्पूर्ण पापहरू अनि अधर्महरूलाई चाहिँ सजिलै उहाँले चाहिँ के गर्नुहुन्छ, उठाएर लैजानुहुन्छ। अनि संसारमा भएको सम्पूर्ण पापहरू चाहिँ है संसारमा भएको सबै पापहरूलाई चाहिँ उहाँले उठाएर लैजानुहुन्छ है। हामीले सुसमाचार यूहन्नाको पुस्तकमा गएर हेऱ्यौँ भने है आज त्यहाँ लेखिएको छ, हेर संसारमा है आज संसारको पापलाई उठाइ लैजानु हुने थुमालाई हेर भनेर चाहिँ है त्यहाँ लेखिएको कुरा छ। त्यसकारण चाहिँ आज हाम्रो पापलाई उठाएर लानुहुने परमेश्वर चाहिँ एउटा जिउँदो गवाही हुनुहुन्छ। अनि त्यो गवाही चाहिँ आज परमेश्वरले मलाई पनि भेटाइदिनु भयो है। उहाँको दयाले है मैले परमेश्वरलाई खोज्दै खोज्दै हिँडेको होइन, तर म पापी भएको कारणले गर्दा हो, म एउटा पाप र अधर्ममा मरिरहेको अवस्थामा कहाँ जाने के गर्ने एउटा है निश्चयता नभएको है व्यक्तिलाई, अनि एउटा यस्तो प्रकारको व्यक्ति जो संसारको कुराहरूलाई आदर गर्दै पूजाआजा गर्दै डर त्रास है अनि झुट अनि मतवाला चिज अशुद्ध कुराहरूमा भुलिरहेको व्यक्तिलाई चाहिँ आज यसरी चाहिँ त्यो कुराबाट छुटकारा दिन आज परमेश्वरले मलाई चुन्नुभयो। अनि त्यसै गरी उहाँले त्यति मात्र नगरेर चाहिँ है आज मलाई त्यो सबै अधर्मबाट आज छुटकारा दिनुभयो। मेरो जीवनमा डर, त्रास है अशान्ति थियो, अब त्यो कुनै प्रकारले मेरो जीवनमा त्यो कुराहरू छैन। किनभने मलाई बचाउनु हुने है आज मलाई प्रेम गर्नुहुने मेरो एकमात्र प्रभु येशू ख्रीष्ट जसमा मैले मुक्ति पाएँ, उहाँमा चाहिँ एकदम आनन्द शान्तिमा छु, जसले चाहिँ मलाई आनन्द शान्ति दिनुभयो है। अनि आज त्यही आनन्द शान्तिभित्र चाहिँ मैले के गरेँ, मेरो प्रभु येशू ख्रीष्टलाई मैले पाएँ। अनि त्यही पाएको जीवन गवाही चाहिँ मेरो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। अनि उहाँ नै मेरो जीवन गवाही हुनुहुन्छ। अनि उहाँले नै आज मलाई डोराउनु भयो। लुका 18 अध्यायको 8 पदको अन्तिम खण्ड छ। यो अन्तिम खण्ड हामी पढेर, यसमा दुई खण्ड छ है, अन्तिम खण्ड पढेर चाहिँ हामी
तरै पनि जब मानिसको पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र?
तरै पनि आउँछन्, के पृथ्वीमा विश्वास पाउनेछन् र भन्छ है। यो विश्वासद्वारा नै हामीले एउटा जिउँदो गवाहीले प्राप्त गर्छौँ। अनि यो विश्वास चाहिँ तपाईँमा ममा रहिरह्यो भने चाहिँ है हामी मरेर यो संसारमा शरीरमा मरे तापनि स्वर्गमा प्रभुसँगै हुँदाखेरि है एउटा अनन्त अनन्त प्रकारको जीवनमा है अनन्त अनन्त प्रकारको गवाहीमा चाहिँ हामी हिँडिरहेको हुन्छौँ है। हुन्छ, त्यस कारण चाहिँ है अब यहाँ प्रभुले प्रश्न गरेको कुराहरू छ, तरै पनि मानिसका पुत्र आउँछन् त के उसले पृथ्वीमा विश्वास पाउँछन् र भनेर भन्नुहुन्छ। यसबाट चाहिँ हामीले भन्न सक्नुहुन्छ, प्रभु तपाईँ जतिखेर आउनुहुन्छ मेरो विश्वास चाहिँ है तपाईँमाथि राखेको जुन विश्वास छ मेरो हृदयबाट नहटोस् र यो विश्वास मैले निरन्तर तपाईँमाथि राख्न सकौँ भनेर चाहिँ हामीले एकदम सङ्घर्षसहित हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। हुन्छ, प्रभुलाई धन्यवाद होस् प्रभुले समय दिनुभएको लागि। अनि प्रभुले जब मैले पाएँ अनि नपाउँदाको जीवनमा म धेरै अशान्ति बेचैनमा है गरिबी अवस्थामा भए तापनि है अनि प्रभुले आफ्नो समयमा बचाउनु भएको कारणले गर्दा है अहिले यति धेरै आनन्द शान्तिमा म छु। म अब त्यो है आज एउटा है स्वर्ग जानलाई मात्र मैले विश्वास गरेको थिएँ, तर मैले बाइबल पढ्दै जाँदा प्रभुको शिक्षामा यो मण्डलीहरूको एकदम सहायतामा है यहाँ बडाहरूको यसरी चाहिँ रेखदेखको कारणले गर्दा प्रभुको दयाले गर्दा अझ अब चाहिँ म भन्न सक्छु साँच्चै नै म चाहिँ आजै मऱ्यो भने पनि म स्वर्गमा प्रभुको घरमा जानु तयार छु। यो प्रकारको विश्वास प्रभुले हालिदिनु भयो। कति कुरा हामीले नबुझेको कारणले गर्दा हामी आत्तिँदो रहेछौँ, त्यो कुरा चाहिँ हामीले एकदम प्रार्थना गर्नुहुन्छ। सबैलाई जय मसीह।